ओके, ल ठिक छ। सुरु गरे भयो है। ओके, अहिले चाहिँ के भएर कमेन्टबाट लेख्ने, तिमीहरू किन बोलिरहेको छैन आज? ल ठिक छ। ओके, हिजो हामीले वर्क एनर्जी पावरमा वर्क एनर्जी थ्योरेममा बेस्ड केसेसहरू हेऱ्यौँ, जसमा कुनै पनि सिस्टममा फोर्स लगायो र फोर्सले वर्क गर्यो भने वर्कमा हामीले दुई किसिमको चेन्ज देख्यौँ। वर्कको कारणले त्यसको काइनेटिक एनर्जी बढेको छ कि या वर्कको कारणले त्यसको पोटेन्सियल एनर्जी बढेको छ, त्यो सबै कुरोहरूको बारेमा हामीले स्टडी गर्यौँ। र आज चाहिँ हामी पावरको बारेमा हेर्छौँ, पावरसित रिलेटेड केही टर्म्सहरू। अनि यसबाट चाहिँ धेरै पटक क्वेसन सोधिसकेका छ पावरवाला केसबाट है। त अब हेडिङ लेखौँ त, पावर। हेरौँ, पावर भनेको it is the rate of doing work. Rate भन्ने टर्म आयो कि बुझ्ने यसलाई टाइमले डिभाइड गर्नुपर्छ है। त it is the rate of doing work. ठिक, पावरको सिम्बल हामी पी लेख्छौँ। The rate of doing वर्कको मतलब वर्क डिभाइडेड बाई टाइम भयो। र वर्कलाई हामीले फोर्स इन्टु डिस्प्लेसमेन्ट पनि लेख्न सक्छौँ। Force into displacement divided by के भइदियो? टाइम। र याद गर त, डिस्प्लेसमेन्ट बाई टाइम भनेको भ्यालोसिटी हुन्छ। डिस्प्लेसमेन्ट बाई टाइम भनेको भ्यालोसिटी हो। त यो भनेको फोर्स डट भ्यालोसिटी लेख्न मिल्छ, फोर्स डट भ्यालोसिटी लेख्न मिल्छ। एकैछिन है मनोज, मेरो आवाज सुनिरहेछ? मनोज?
हजुर, सुनिरहेछ।
त्यो लाइभ भइरहेछ?
भइरहेछ।
कुन फेसबुक ग्रुपमा छ?
हजुर।
फेसबुकमा ठिक छ, भयो होइन?
भयो।
अनि रेकर्डमा हालिदिनु।
हुन्छ।
ओके, ल अब हेरौँ। It is force into velocity. अब यसको युनिट के होला त? सिम्पल छ, पावर भनेको वर्क डन बाई टाइम हो। त हेर, वर्कको युनिट हामीले जुल लेख्छौँ, टाइमको युनिट चाहिँ सेकेन्ड लेख्छौँ। त जुल पर सेकेन्ड, हेर त, जुल पर सेकेन्डलाई हामीले वाट भनेर लेख्छौँ, वाट। र सर्टकटमा हामी डब्लु लेख्छौँ। जुल पर सेकेन्ड भनेको वाट भयो र यसलाई हामी डब्लु लेख्छौँ। र यो कन्भर्सन याद राख्ने, जुन हामी न्युमेरिकलमा एकदमै कमनली युज गरिराखेका हुन्छौँ, 1000 watt is equals to 1 kilowatt हुन्छ। 1000 watt equals to 1 kilowatt. त्यस्तै 10 to the power 6 watt is equals to 1 megawatt हामी लेख्छौँ। त्यस्तै 746 watt is equals to 1 horse power लेख्छौँ। 746 वाट बराबर 1 हर्स पावर हुन्छ। ओके, अब यसमा हेर, यो त पावरको एकदम जेनरल टर्म्सहरू हो। डाइमेन्सन निकाल्नु छ त वर्क बाई टाइम हुने रहेछ, त एकदमै सजिलो छ। पावरको डाइमेन्सन निकाल्नु छ भने it is dimension of work divided by dimension of time हुन्छ। र वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। त फोर्सको डाइमेन्सन कति हुन्छ? ML T to the power -2। अनि डिस्प्लेसमेन्टको डाइमेन्सन कति भयो? यल। अनि डिभाइडेड बाई तल फेरि टी भइदियो। ओके, यति भएर त यहाँबाट अब हामी फिजिकल क्वान्टिटीको डाइमेन्सनहरू पनि निकाल्छौँ। जस्तै न्युटन्स लसम्म भनेको एकदमै सिम्पल टर्म्सहरू थियो जसको डाइमेन्सन यतिकै पनि याद हुन्छ, यो पनि सजिलै छ। तर अब हामी सर्कुलर मोसनदेखि यतापट्टिको जति टर्म्सहरू हामी पढ्छौँ त्यसको डाइमेन्सनहरू पनि सँगै सँगै निकाल्दै जान्छौँ। त वर्क डन बाई के भयो? Time taken. Work भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट, त फोर्स भनेको मास टाइम्स एसिलरेसन हो, त एम एल टीको पावर -2। जे होस्, यहाँ हामीले सिम्प्लिफाई गर्दाखेरि यसको डाइमेन्सन कति आइराखेको छ? M L square, L into L L square भइदियो, into T to the power -3। यही होइन? चेक गर सबैले, मैले त ठिकै सल्भ गरे जस्तो लाग्छ। फोर्स भनेको एमए एमएल टीको पावर -2, डिस्प्लेसमेन्ट एल भइदियो, त यो एमएल स्क्वायर टीको पावर -2 र तल टाइम छ, अब तलको टाइम माथि गएर टीको पावर -3 भयो। ठिक छ, सबैको यति आएको? आज तिमीहरू किन बोल्न सकिरहेको छैन? म्युट छ कि क्या हो तिमीहरू?
सर।
कोही बोल त अनम्युट गरेर।
यस सर, यति नै हो।
Hello sir, good morning sir.
ल ठिकै छ, ल ल ल ओके। ल यति कुरो पावरको हामीले जानिसकेपछि अब हामी केही क्वेसन्सहरू सिधा क्वेसनमा जम्प गर्छौँ यसको है। पावरको बारेमा योभन्दा धेरै केही थ्योरी छैन। अब धेरै थ्योरी त अब क्वेसनमा आउँछ, क्वेसनबाट कतिपय कुरोहरू अब हामी बुझ्छौँ यो पावरको केसमा। त म केही इक्जाम्पल्सहरू दिन्छु यहाँ, यो क्वेसन नै छ। A particle is moving र a particle is moving in a straight line, in a straight line delivering the constant power. धेरैले एन्सर पनि याद होला यसको, delivering the constant power. एउटा अब्जेक्ट स्ट्रेट लाइनमा मुभ हुँदैछ तर कन्स्ट्यान्ट पावर डेलिभर गर्दै मुभ हुँदैछ। त अब यसपछि छ if S be its displacement and T be time, then यदि यसको डिस्प्लेसमेन्ट एस छ र टी टाइम टेकन छ भने त्यसो भए कुन अप्सन करेक्ट हो? A option S proportional to T to the power 2/3, B option S proportional to T to the power 3/2, C option S proportional to T square, D option S proportional to T को पावर 1/2। यस्तो अप्सन्सहरू छ, एकदमै कमन क्वेसन छ यो, र यो क्वेसन धरानको इक्जाममा पनि सोधेछ, पुरानो एमओईमा पनि सोधेको छ, र नियमको मोडेल इक्जाममा त अनिवार्य रूपले राख्छ यो क्वेसन। ओके ल ठिक छ। अब ध्यान देऊ, एउटा पार्टिकल ट्राभल गर्दैछ स्ट्रेट लाइनमा भन्दैछ, तर डेलिभरिङ the constant power भनेको छ, त्यसको डिस्प्लेसमेन्ट र टाइमको के रिलेसन होला भनेर सोध्यो। त हेर्ने, यस्तो क्वेसन सल्भ गर्ने अनेक तरिका छ। डाइमेन्सनको मेथडबाट पनि सल्भ गर्न मिल्छ, डिफ्रेन्सिएसन गरेर पनि सल्भ गर्न मिल्छ, तर म न त डाइमेन्सन युज गर्छु न त डिफ्रेन्सिएसन युज गर्छु, सिम्पल मेथडबाट जान्छु। पहिला त यो हेर, यस्तो क्वेसनलाई सल्भ कसरी गर्ने त फर्स्टमा त आफूले हेर्ने कुन क्वान्टिटी कन्स्ट्यान्ट लेखेको छ त्यसमा ध्यान दिने। पावर कन्स्ट्यान्ट छ त जुन क्वान्टिटी कन्स्ट्यान्ट देख्छ त्यहीँबाट सल्भ गर्न सुरु गर्ने है। त सल्युसन हेर, पावर is constant, त म पावर लेख्छु पहिला र पावरको फर्मुला के हुन्छ त्यो लेख्छु। पावर यदि कन्स्ट्यान्ट छ भने म पावरको फर्मुला लेख्छु। यदि फोर्स कन्स्ट्यान्ट भनेको भए म फोर्सको फर्मुला लेख्थेँ, यहाँ पावर कन्स्ट्यान्ट भनेकोले म पावरको फर्मुला लेख्छु। त पावर भनेको फोर्स इन्टु भेलोसिटी हो, ठिक छ। अब फोर्स भनेको त हामी एमए लेख्न सक्छौँ, this can be written as MA into V लेख्न सक्छौँ। अब हेर, ए भनेको भेलोसिटी बाई टाइम त हो नि, वास्तवमा ए भनेको V minus U by T हो, तर यदि मैले इनिसियल भेलोसिटीलाई जिरो सपोज गर्छु भने, मैले माने सिम्प्लिसिटीको लागि, यदि मैले इनिसियल भेलोसिटीलाई सिम्प्लिसिटीको लागि जिरो सपोज गर्छु भने ए भनेको भी बाई टी भइदिन्छ। त ओके, त एम ए को ठाउँमा मैले भी बाई टी लेख्न सक्छु, इन्टु भी लेख्न सक्छु, ठिक छ। यहाँसम्म आइसक्यो। अब भी स्क्वायर भइदिन्छ, त power is equals to हामीले कति लेख्न सक्छौँ? भी स्क्वायर बाई टी लेख्न सक्छौँ। त भी भनेको फेरि के हो? Displacement by time. हेर त, यहाँ भ्यालोसिटी छ, भ्यालोसिटी भनेको के हुन्छ? Displacement by time. त भनेपछि यहाँ डिस्प्लेसमेन्ट बाई टाइमको होल स्क्वायर हुन्छ नि, माथि भी को स्क्वायर छ भने यसको स्क्वायर डिभाइडेड बाई कति भइदिन्छ? टी। अब यसैले हामी के लेख्न सक्छौँ?
सर, त्यो मास कहाँ गयो?
यस स्क्वायर डिभाइडेड बाई, ठिक, अनि टी स्क्वायर इन्टु टी को मतलब 3 भइदिन्छ। अब यसलाई मास कता गयो? मास छुट्यो। ल, यहाँ यम छ, यहाँनिर यम छ, यहाँनिर यम छ। ओके, अब यसलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ। हामीलाई डिस्प्लेसमेन्ट र टाइमको रिलेसन खोजेको थियो। त डिस्प्लेसमेन्ट र टाइमको रिलेसनको लागि यदि मैले क्रस मल्टिप्लिकेसन गर्छु भने S square is equals to P by M. हेर त, यहाँ पी छ, पी बाई एम इन्टु टीको पावर 3 भइदिन्छ। अब केयरफुल्ली हेर, यो ब्राकेटभित्रको टर्म कन्सट्यान्ट छ, पावर is constant भनेकै छ, त यो कन्सट्यान्ट भइगयो। मास त अब्जेक्टको कन्सट्यान्ट अलरेडी छ, त यो कन्सट्यान्ट क्वान्टिटीलाई म इक्वेसनबाट बाहिर झिक्न सक्छु। त यो कन्सट्यान्ट क्वान्टिटीलाई इक्वेसनबाट बाहिर झिक्यो भने यस स्क्वायर प्रोपोर्सनल टु टीको पावर 3 भयो। त therefore S proportional to T to the power 3/2. This will be the formula. यति क्लियर भन त?
Yes, sir.
Yes, sir.
Okay, अब यसैमा अर्को क्वेसन के बनाइदिन्छ कि भ्यालोसिटी र टाइमको बिचमा के रिलेसन हुन्छ। अर्को जस्तै if V be its velocity, T be time taken, then its velocity and time are related as, अनि त्यसपछि के गरिदिन्छ त्यही V proportional to T square, V proportional to T को पावर 1/2, V proportional to T को पावर -1/2, यस्तो फर्महरू हालिदिन्छ। त त्यो पनि हामी एक स्टेपमा सल्भ गर्न सक्छौँ। जस्तै पावर भनेको त हामीले एमभी स्क्वायर बाई टी त निकाल्यौँ नि। पावर भनेको म एक स्टेप अझ देखाइदिन्छु। पावर भनेको फोर्स इन्टु भ्यालोसिटी थियो, फोर्स भनेको एमए थियो इन्टु भी, अघिकै हो, force into velocity MA into V थियो। अब यहाँबाट एम ए भनेको भी बाई टी, त जे होस् भी स्क्वायर बाई टी यस्तै त आएकै थियो नि हाम्रो है। त यहीँलाई क्रस मल्टिप्लिकेसन गरिदिउँ, किनभने भी र टी को रिलेसन चाहियो, त भी र टी त छ त इक्वेसनमा, त V square is equals to P by M multiplied by T लेख्न मिल्छ। यो क्वान्टिटी कन्सटेन्ट हो, बाहिर झिक। त this implies that V proportional to T को पावर 1/2 हुने रहेछ। त यदि हामीलाई क्वेसनमा भ्यालोसिटी र टाइमको रिलेसन सोध्यो भने यो यसरी सल्भ गर्न सकिन्छ। अब फेरि अर्को क्वेसन के बनाइदिन्छ कि एसिलरेसन र टाइमको के रिलेसन हुन्छ। If A be its acceleration and T be time taken, then what will be the relation between acceleration and time भनेर सोधिदिन्छ। र त्यसलाई पनि एक स्टेपमा अझ सल्भ गर्न सकिन्छ। भीसम्म त हामी त पुगि नै सकेका छौँ नि, भीसम्म त छौँ। अब यहीँबाट सल्भ गर्न सकिन्छ। We know that V proportional to T को पावर 1/2 त प्रुफ गरिसक्यो। र याद गर त अघि हामीले ए को ठाउँमा भी बाई टी लेखेका थियौँ, याद गर ए को ठाउँमा हामीले भी बाई टी लेखेका थियौँ। त V equals to A into T यहाँ लेख्न मिल्छ, भी को ठाउँमा ए इन्टु टी गर्न मिल्छ, प्रोपोर्सनल टु टी को पावर 1/2। त A proportional to T to the power 1/2 divided by T भइदिन्छ। अब यो टी माथि गयो, त टी माथि गयो भने A proportional to T to the power 1/2 minus 1 गर्न मिल्छ। 1/2 माइनस 1 गरिदियो भने टी को पावर कति भइदियो? -1/2। ओके, त हामीले अहिलेसम्म तिनवटा फर्मुला निकालिसक्यौँ यहाँ, डिस्प्लेसमेन्ट र टाइमको रिलेसन, भ्यालोसिटी र टाइमको रिलेसन, अनि एसिलरेसन र टाइमको रिलेसन। एउटा अझ छ निकाल्नु पर्ने, भ्यालोसिटी र डिस्प्लेसमेन्टको रिलेसन के हुन्छ भनेर सोधिदिन्छ फेरि। A particle is moving in a straight line delivering the constant power, then what is relation between velocity and displacement सोधिदिन्छ है। भी र यसमा प्रोपोर्सनालिटीको साइन दियो भने के होला त? अगेन हेर, त्यो पनि सल्भ गर्न धेरै सजिलो छ।
V proportional to T को पावर 1/2 त थाहै छ नि हामीलाई। त यहीँबाट हेर त, टीलाई हटाउन सकिन्छ। टीलाई कसरी हटाउने त? हामीलाई थाहा छ, भी भनेको डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ। थिङ्क केयरफुल्ली, भी भनेको डिस्प्लेसमेन्ट बाई टाइम। त यहीँबाट T is equals to S by V त लेख्न पाइहाल्यो नि। यहीँबाट यो स्टेपमा गएर T equals to S by V गर्न मिल्छ। त भी प्रोपोर्सनल टु, अब टीलाई हटाउनु पर्ने छ के, मलाई भी र यसको रिलेसन चाहियो त टीलाई हटाउनु पर्यो। त टीलाई हटाउनको लागि T is expressed in the terms of S and V। त यहाँ राखिदेऊ। त टी को ठाउँमा म यहाँ कति लेख्न सक्छु? एस बाई भी। हेर, यहाँबाट आयो र यसको होल टु the power कति छ? 1/2 छ। ठिक, अब यसलाई यता पठाइदिउँ त V multiplied by V to the power 1/2 अनि प्रोपोर्सनालिटीको साइन सहित यसको पावर 1/2 लेख्न मिल्छ। त this implies that V into V को पावर 1/2। त 1 प्लस 1/2 को मतलब भी को पावर कति भइदियो? 3/2 प्रोपोर्सनल टु अनि यसको पावर कति भइदिन्छ? 1/2। त देयरफर यो तलको 2 र 2 क्यान्सल भइदिन्छ। भी प्रोपोर्सनल टु यसको पावर 1/3 हुन्छ। हेर त, यति आयो।
आयो सर।
ठिक छ है? त भनेपछि जसरी घुमाएर सोधे नि हामी सल्भ गर्न खोज्छौँ। त जुन क्वान्टिटी कन्सट्यान्ट भन्छ त्यसैको फर्मुला लेख्ने अनि त्यसैको फर्मुलामा कुन दुईटाको रिलेसन सोधेको छ त्यो दुईटा क्वान्टिटीलाई जसरी हुन्छ सिम्प्लिफाई गरेर ल्याउने अनि कन्सट्यान्ट क्वान्टिटीलाई बाहिर झिक्ने बित्तिकै हामी यसरी प्रोपोर्सनालिटीको साइन ल्याउन सक्छौँ। मेटम है।
हुन्छ सर।
मेटिदिउँ? ल, अब अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन। क्वेसन यस्तो छ। A water pump, water pump भनेको पानी तान्ने मोटरलाई भन्न खोजेको हो। वाटर पम्प ड्रज, ड्रज भनेको
तान्नु।
धर्का तान्नु, लाइन कोर्नु,
पानी तान्नु सर, कलबाट।
पानी तान्नु।
कलबाट, ओके, कलमा मोटर फिट गरेर पानी तान्ने हैन। वाटर पम्प ड्रज। अब हेर, एउटा चाहिँ मोटर पम्प छ या वाटर पम्प भन्दा नि हुन्छ। यसले 1 सेकेन्डमा एमकेजी वाटर ड्र गर्छ कुनै ट्याङ्कबाट या कुनै कलबाट या कुनै इनारबाट या कुनै कुवाबाट। अब यो जुन rate of flow of water छ त्यसलाई एन टाइम्स बढाउनु पर्यो। सुरुमा 1 सेकेन्डमा MKG mass of water draw गर्थ्यो भने यसलाई सेकेन्ड केसमा यन टाइम्स एमकेजी, मतलब सुरुमा 100 लिटर वाटर ड्र गर्दै थियो 1 सेकेन्डमा भने अब सेकेन्ड चोटिमा यन टाइम्स इन्टु 100 लिटर गर्नु पर्यो है। त यस्तो बेलामा यसको पावर कतिले बढाउनु पर्छ, इन्जिनले लगाउने फोर्स कतिले बढाउनु पर्छ, इन्जिनले धकेल्ने फोर्स, वाटरको भेलोसिटी कति टाइम्स हुनुपर्छ, त्यो सबै निकाल्नु पर्छ। Water pump draws water at constant rate, at constant rate, ठिक, कन्स्ट्यान्ट रेट, रेटको मतलब पर सेकेन्ड कन्स्ट्यान्ट रेटमा वाटर ड्र गर्दैछ। In order to increase water n times अनि त्यसपछि its velocity number 1, यो क्वेसन हो यो इट्स, त्यसपछि इट्स पछि क्वेसन फर्स्ट अप्सन it's, ल इट्स त माथि नै लेखिसक्यो, यहाँ डाइरेक्ट भेलोसिटी लेखौँ।
Its velocity must be, कसको भेलोसिटी? वाटरको, must be increased by how many times? B option, force must be increased by how many times? यो सेकेन्ड क्वेसन हो है। Third number, power must be increased by how many times? Okay, तिनटा क्वेसन छ। A option n times, B option n square times, C option n to the power 3 times and D option none of these. ल आइडिया लगाऊ त। सकिन्छ? पहिलो क्वेसनको यो तिनटा, दोस्रो क्वेसनको यो तिनटा एन्सर, तेस्रो क्वेसनको पनि यो तिनटा एन्सर।
अहिलेको रिलेसन युज गर्ने हो सर?
अब जसरी सल्भ गर। A motor pump draws water at constant rate. In order to increase water n times को मतलब 1 सेकेन्डमै n times फाल्नु पर्ने छ, किनभने रेटको कुरो गरेको छ। अब मान सुरुमा 1 सेकेन्डमा m KG पानी फाल्थ्यो भने सेकेन्ड केसमा त्यही 1 सेकेन्डमा n into m KG पानी फाल्ने बनाउनु छ त यसको थ्रो गर्ने भेलोसिटी कति टाइम्सले बढाउनु पर्छ, इन्जिनले वाटरमा लगाउने फोर्स कति टाइम्स हुनुपर्छ र पावर कति टाइम्स, सबै एकअर्कासित लिङ्क छ। यदि तिमीले भेलोसिटी पत्ता लगायो भने त्यसैमा एक स्टेप जोड्यो भने भेलोसिटीको एन्सर आउँछ, त्यसैमा एक स्टेप जोड्यो भने पावरको एन्सर आउँछ। ल गेसै गरेर भन त के के होला एन्सर?
अर्डरमै छ सर।
अर्डरमै छ। भेलोसिटी n times हुनुपर्छ, force n square times, power n को पावर 3 टाइम्स।
सर यो कसरी बढाउन सकिन्छ? त्यो त मोटर पम्पको के अरे पावर कन्स्ट्यान्ट हुन्छ, कति एम्पियर त्यो पनि कन्स्ट्यान्ट हुन्छ, भोल्टेज पनि
मिस्त्रीले बढाउन सक्छ नि, हामीले बढाउने हो त, काम गर्ने मिस्त्रीले पो बढाउँछ। खोलखाल गरेर त्यसमा अर्को कोइल, धेरै पावर भएको कोइल फिट गर्छ, पावर बढाउन मिल्दैन मसिनहरूको,
त्यसपछि मिल्छ,
कन्ट्रोल गर्न मिलिहाल्छ नि। सकिन्छ?
सकिँदैन सर।
No idea? हेर, याद गर, हामीले एउटा फर्मुला पढेका थियौँ। जस्तै कुनै पाइप छ, कुनै पाइपबाट 1 सेकेन्डमा वाटर फ्लो हुँदैछ त याद गर त, हामीले एउटा फर्मुला पढेका थियौँ, लिक्विड जेटवाला फर्मुला पढेका थियौँ न्युटन्स लमा। यसको क्रस सेक्सनल एरिया ए छ, लिक्विडको डेन्सिटी रो छ, र यदि भी भेलोसिटीले बाहिर आउँदैछ, भी भेलोसिटीले बाहिर आउँदैछ भने यहाँनिर हामीले फोर्सको फर्मुला के पढेका थियौँ याद छ? फोर्स भनेको रो ए भी स्क्वायर न्युटन्स लमा। वालमा स्प्रे गरेको क्वेसन थिएन एउटा?
Yes sir.
Yes sir.
याद गर त, वालमा यो वाटर जेटले हिर्काउँदाखेरि, लिक्विड जेटले हिर्काउँदाखेरि यसरी होरिजेन्टली हिर्कायो अनि कोलिजन भएपछि सबै लिक्विड रेस्टमा भइदियो आफ्टर कोलिजन। त यस्तो बेलामा वालमा लाग्ने एक्सन फोर्स यो होइन। अब सोच त, वालमा लाग्ने एक्सन फोर्स भनेको यो लिक्विडले लगाउने फोर्स त हो नि वालमा। त भनेपछि यो लिक्विडलाई यति फोर्स दियो कसले त? मोटरले दिने होइन। जुन पाइपबाट तिमीले यसमा स्प्रे गर्दैछ त्यो पाइपभित्रको वाटरलाई यसरी धकेल्ने काम कसले गर्छ? मोटरले गर्ने होइन। त कुनै पाइपको क्रस सेक्सनल एरिया ए छ, लिक्विडको डेन्सिटी रो छ, र भी भेलोसिटीले यदि लिक्विड बाहिर आइराखेको छ भने, भी भेलोसिटीले यदि लिक्विड बाहिर आइराखेको छ भने यस्तो बेलामा त्यो लिक्विडमा जुन फोर्स आयो त्यो मोटरले धकेल्ने होइन, त्यसलाई कुनै एक्सटर्नल सोर्सले त धकेलेको होला।
त त्यही फोर्सले त गएर त्यहाँ हिर्काउने हो, वालमा हिर्काउने हो। को मतलब मोटरले त्यो लिक्विडमा लगाउने एक्सन फोर्स यही हो र यही एक्सन फोर्स गएर अल्टिमेटली वालमा लाग्दो रहेछ। ठिक, त यो फर्मुला जुन छ हामी इमेजिन गर्न सक्छौँ कि मोटरले त्यो लिक्विडलाई दिएको एक्सन फोर्स हो, होरिजेन्टलको केस हो भनेर। ठिक, त हामी होरिजेन्टलकै केस मानेर सल्भ गर्छौँ, अब हाइटवाला केसलाई नेग्लेक्ट गरेर हेर्छौँ। त जे होस् रो ए भी स्क्वायर त छ, एउटा त यो माइन्डमा आउनुपर्छ, यही फर्मुला हो युज हुनुपर्ने यसमा। अब कुरो हेरौँ, क्वेसनको कन्डिसन हेरौँ। फर्स्ट केसमा 1 सेकेन्डमा जति मास बाहिर आउँछ, सेकेन्ड केसमा त्यसको यन टाइम्स मास बाहिर आउँछ। त्यो एकचोटि तिमी यो याद गर त, यो जुन फर्मुला आएको थियो हामीले यो एक्चुअल्ली कसरी निकालेको थियो? फोर्स भनेको भी अनि डिएम बाई डिटी यस्तो गरे होइन? याद गर त यसको डेरिभेसन एक स्टेप अगाडि मैले यही कुरो युज गरेको थिएँ। कन्स्ट्यान्ट भेलोसिटीले बाहिर आउँदैछ त भी फिक्स्ड भइदियो, अनि डिएम बाई डिटी मासको ठाउँमा भल्युम इन्टु डेन्सिटी, याद गर त मासको ठाउँमा हामी भल्युम इन्टु डेन्सिटी लेखेर, भल्युम भनेको एरिया इन्टु लेन्थ लेखेर यो फर्मुला आउने होइन? यसैबाट यो फर्मुला आउने होइन? खै त केही बोलिरहेको छैनौ।
Yes sir.
Okay, अब यदि यस्तो हो भने यहाँबाट म यो पनि लेख्न सक्छु, V into dm by dt, यही भनेको रो ए भी स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन? भी इन्टु, किनभने फोर्स भनेको यो हो। अब यसलाई सल्भ गर्दाखेरि त यो आउने हो नि, त यहाँबाट भी र यो स्क्वायर भन्ने टर्म्स क्यान्सल हुन्छ। ओके, त dm by dt is equals to simply हामी rho A into A into V लेख्न सक्छौँ, भन त। सबै एकदम चुप छ त।
Yes sir. Yes sir.
Yes sir, लेख्न सकिन्छ सर।
ल अब यो डिएम बाई डिटी भनेको के हो? The rate of flow of liquid होइन यो? डिएम बाई डिटी भनेको the rate of flow of liquid हो नि यो। dm by dt is 1 सेकेन्डमा कति लिक्विड फ्लो भयो यो पाइपबाट मोटरको कारणले, त this is the rate of flow of liquid.
Yes sir.
अब क्वेसनमा क्लियरली नै भनेको छ कि dm by dt in second case becomes n times dm by dt of first case. क्वेसनमा यो कुरो लेखेको छ कि छैन भन त? n times बनाउनु पर्ने छ the rate of flow है। को मतलब क्वेसनमै भनेको छ dm by dt in second case is n times dm by dt in first case. त्यति भएपछि त प्रब्लमै सिद्धिगयो नि। तपाईँ सेकेन्ड केसको dm by dt कति होला? त्यो n times first केसको dm by dt हो। त dm by dt भनेको रो ए भी होइन? ओके, त सेकेन्ड अब dm by dt in second case भनेको rho A into velocity of second case, मैले v2 या भी ड्यास मान्न सकिन्छ। dm by dt भनेको ल dm ल v2 नै मानिदिउँ,
V2 नै हाल्नु न सर।
ल v2 नै हालौँ ल। तर dm by dt को फर्मुला रो ए भी हो। त यदि मैले सेकेन्ड केसमा यो युज गरेँ, कुन केसमा युज गरेँ? सेकेन्ड केसमा युज गरेँ भने त rho in second case, cross section area in second case and velocity in second case. त रो त दुईटी केसमा एउटै हुन्छ नि। फर्स्ट केसमा मोटरले पानी फाल्दाखेरि वाटरको डेन्सिटी जति छ, सेकेन्ड केसमा डेन्सिटी थोरै चेन्ज गरेर फाल्छ र त्यो पाइपको क्रस सेक्सन एरिया सेकेन्ड केसमा थोरै चेन्ज भइहाल्छ। त्यो रो ए फर्स्ट केसमा जे हुन्छ सेकेन्ड केसमा त्यही हुन्छ, तर भेलोसिटी मैले फरक देख्छु है। त सेकेन्ड केसको भेलोसिटी मैले v2 माने, त this will be n times dm by dt in first case. त फर्स्ट केसको dm by dt कति होला? त rho in first case, cross sectional area in first case and velocity in first case मैले v1 मानिदिएँ। यो लेखेको बुझ्यो?
Yes sir.
हेर,
बुझ्यो सर।
Yes sir.
रो ए First केसमा जे हुन्छ सेकेन्ड केसमा पनि त्यही हुन्छ। ओके, त यो रो ए वाला टर्म्सलाई म हटाइदिन्छु। त रो ए वाला टर्म्सलाई हटाउने बित्तिकै त सेकेन्ड केसको भेलोसिटी n times first केसको भेलोसिटी, फर्स्ट केस प्रुफ भयो कि भएन? को मतलब यदि mass of water per second मैले n times throw गर्ने बनाउनु छ भने भेलोसिटी कति टाइम्स गर्नुपर्ने रहेछ? त्यो फ्लो अफ वाटरको n times गर्नुपर्ने रहेछ। Got the point? यो प्रुफ भयो एउटा। ल, अब फोर्स कति टाइम्स गर्नुपर्छ?
Yes sir.
त्यो केही टाउको दुखाइ नै छैन। फोर्स कति टाइम्स गर्नुपर्छ त यही फर्मुलामा राखिदिने त हो नि। त अब मानौ सेकेन्ड केसमा फोर्स मैले F2 गर्नु पर्यो, कति गर्नु पर्यो? F2 गर्नु पर्यो। त F2, फोर्सको फर्मुला रो ए भी स्क्वायर होइन? फोर्सको फर्मुला रो ए भी स्क्वायर। त F2 second केसको हो भने त्यो रो ए अनि सेकेन्ड केसको भेलोसिटीको स्क्वायर लेख्न मिल्छ। जस्तै इन्जिनले त्यो वाटरलाई धकेल्दाखेरि सेकेन्ड केसमा कति फोर्सले धकेल्यो त? यदि F2 फोर्सले धकेल्यो भने rho A into V square त हो फोर्सको फर्मुला। अब सेकेन्ड केसको फोर्स निकाल्दैछु भने velocity must be of second case. यति क्लियर? ल, त अब फर्स्ट केसको फोर्स कति होला त? Rho A into velocity of first case लेख्न मिल्छ?
Yes, sir.
Okay, ल, यति लेख्न मिल्छ भने अब दुईटालाई डिभाइड गरिदिउँ।
मिल्छ सर, मिल्छ।
त डिभाइड गरिदियो भने force in second case divided by force in first case, divide गर्यो भने rho A rho A cancel हुन्छ। यो कति भइदिन्छ? V2 by V1 को होल स्क्वायर लेख्न मिल्छ। त V2 भनेको त प्रुफ भइसकेको छ नि, n times V1। त n times V1 divided by V1 को होल स्क्वायर गर्न मिल्छ। V1 V1 cancel भइदियो। त हेर त, सेकेन्ड केसमा लगाउनु पर्ने फोर्स भनेको n square times first केसको फोर्स भयो कि भएन?
Yes, sir.
ठिक।
Bye, sir.
अब पावर सोधिराखेको छ, त पावरको केसमा के गर्ने? त पावरको फर्मुला हेर। पावर भनेको त फोर्स इन्टु भेलोसिटी हुन्छ। पावर भनेको it is product of force and velocity. Okay, ल त पावरको केस हेरौँ। त हामीलाई थाहा भए अनुसार पावर भनेको फोर्स इन्टु भेलोसिटी। फोर्स भनेको rho A V square force, अनि पावरको भेलोसिटी भी छ। त पावर भनेको rho A into V cube भयो।
भयो सर।
Bye, sir.
Okay, त फर्स्ट केसको पावर मैले P1 लेखेँ भने रो ए इन्टु यहाँ V1 को क्युब लेख्छु। ओके, सेकेन्ड केसको पावर यदि मैले P2 लेखेँ भने रो ए इन्टु V2 को क्युब लेख्छु। ल हेर, कहानी सकियो। त P2 divided by P1, म डाइरेक्ट लेख्छु, डिभाइड गरेँ भने n को पावर 3 आउँछ।
फेरि divide.
ठिक, त therefore P2 is equals to n को पावर 3 टाइम्स P1 भयो। ठिक छ।
Yes, sir.
त यो क्वेसन तिमीहरूलाई इक्जाममा सोध्यो भने एक सेकेन्ड पनि लाग्दैन यसको एन्सर पत्ता लगाउन, किनभने एन्सरै याद भइसक्छ नि। भेलोसिटी कति टाइम्स त n times, force कति times n square times, power कति टाइम्स त n को पावर 3 टाइम्स। कहानी सकियो भयो है।
Yes, sir.
Yes sir.
ल, यो मेटिदिउँ।
Yes sir.
यो पनि भयो पावरवाला केस। अब यसपछि छ कोलिजन। कोलिजन हामीले न्युटन्स लमा पनि अलिअलि पढेका थियौँ है, होइन? यहाँ चाहिँ डिटेलमा पढ्छौँ कोलिजनको बारेमा र क्वेसन्सको सङ्ख्या एड हुन्छ यहाँनिर।
त्यो सर, अहिलेको क्वेसन।
त हेरौँ त, पहिला कोलिजन लेख त। कोलिजनको डेफिनेसन के हो भन्न सक्छ?
सर, पावरको यति मात्र हो र सर?
योभन्दा धेरै कहाँ छ केही पावरमा?
सर, त्यो अहिलेको क्वेसन इक्वेसन अफ कन्टिन्युटी गरेर मिल्छ, मिल्दैन?
त्यो कन्डिसन हेरी हेरी हुन्छ। यसमा तिमीले इक्वेसन अफ कन्टिन्युटी के को लागि युज गर्ने? Equation of continuity is for volume per second. 1 सेकेन्डमा कति भल्युम अफ वाटर बाहिर फ्लो हुन्छ कुनै पाइपबाट। जस्तै यो पाइपको क्रस सेक्सन एरिया ए छ, यदि यहाँबाट भी भेलोसिटी लिक्विड बाहिर आउँदैछ भने भल्युम पर सेकेन्डको फर्मुला हुन्छ एरिया र भेलोसिटीको प्रोडक्ट। ठिक, अब भल्युम पर सेकेन्ड त सोधेको छैन, quantity of water per second सोधेकोले हामीले त्यसरी गरेको हो। ठिक,
Yes sir.
ल क्वेसनमा के सोधेको छ त्यसको बेसिसमा हामी सेलेक्सन गर्ने हो। यदि भल्युम पर सेकेन्डको कुरो गरे भए हामीले यहाँबाट सल्भ गर्थ्यौँ। त्यसमा the rate of flow per सेकेन्डको मतलब मास पर सेकेन्ड भयो, त्यसबाट पनि आउँछ, नआउने होइन। ठिक, ल अब हेर, कोलिजन भनेको it is short interaction between particles. Short interaction हो कि लङ इन्टरेक्सन? त short interaction. It is short interaction between particles.
Due to which their momentum and kinetic energy changes, due to which their momentum and kinetic energy changes. हेर, कोलिजनको यो फन्डामेन्टल डेफिनेसन हो। पार्टिकल्सहरूको बिचमा हुने सर्ट इन्टरेक्सन हो, जसको कारणले त्यसको मोमेन्टम र काइनेटिक एनर्जी चेन्ज हुन्छ। You cannot call collision and long interaction. जस्तै दुईटा, एउटा ट्रक छ, अर्को कार छ, र ट्रक र कार ठोकियो भने त्यो दिनभरि ठोकिएको ठोकिए गर्छ कि तुरुन्त छुट्टिन्छ फेरि?
छुट्टिन्छ।
छुट्टिन्छ। दिनभरिमा छुट्टिन्छ कि तुरुन्त छुट्टिन्छ?
तुरुन्तै छुटिहाल्छ सर, ठोक्दै बित्तिकै।
भनेपछि तिमीले लङ इन्टरेक्सन देखिरहेको छ कि सर्ट इन्टरेक्सन देखिरहेको छ? Short interaction.
Short.
अर्को कुरो, कहिले पनि यस्तो न्युज आएछ नेपाल टेलिभिजनमा, ट्रक र कारको कोलिजन अस्तिदेखि भइराखेको थियो, पहिलो हप्ता पार गरेर अब दोस्रो हप्तामा जाँदैछ यो कोलिजन, यस्तो कहिले न्युज आउँछ?
No sir.
सिएनएनमा कहिले यस्तो न्युज आएको छ? अस्ति क्यालिफोर्नियामा भएको दुईटा ट्रेनको कोलिजन सिल्भर जुब्ली मनाइसक्यो, अब गोल्डेन जुब्लीतिर जाँदैछ, यस्तो त कहिले पनि हुँदैन। त it is short interaction, एकदमै सर्ट इन्टरभल अफ टाइमको लागि अब्जेक्टहरू कोलाइड हुन्छ, अनि त्यसपछि यिनीहरूको मोमेन्टम र काइनेटिक एनर्जी चाहिँ के हुन्छ? चेन्ज हुन्छ। ओके, यहाँसम्म त ठिक छ, कुनै शङ्का उपशङ्का छैन। अब कोलिजनमा आएर मोमेन्टम चाहिँ सबै खाले कोलिजनमा कन्जर्भ हुन्छ। Momentum is conserved in all type. यो सायद मैले पहिला लेखाइसकेको छु न्युटन्स लतिर, होइन?
अलिअलि भन्नुभएको थियो सर मात्र।
होइन, भन्नु मात्र भएको थियो।
अलिअलि मात्र भन्नुभएको थियो, लेखाइदिनु।
ओके, ल त यो लेखौँ, linear momentum is conserved, linear momentum is conserved in all collision. जुनसुकै कोलिजन होस्, इलास्टिक होस् इनइलास्टिक होस्, लिनियर मोमेन्टम भन्ने जनावर सबै कोलिजनमा, अल कोलिजन, सबै कोलिजनमा कन्जर्भ हुन्छ। तर काइनेटिक एनर्जी कन्जर्भ हुने भनेको इलास्टिक कोलिजनमा मात्र। Kinetic energy is conserved, kinetic energy is conserved only in elastic collision. Kinetic energy conserve हुने भनेको इलास्टिक कोलिजनमा मात्र हो। लिनियर मोमेन्टमको कन्जर्भेसन त सबै कोलिजनमा कन्जर्भ, त्यसमा दायाँ बायाँ केही सोच्नै पर्दैन, कसैलाई सोध्नै पर्दैन। लिनियर मोमेन्टम इलास्टिक होस् इनइलास्टिक होस्, जस्तो सुकै कोलिजन होस्, लिनियर मोमेन्टम कन्जर्भ हुन्छ हुन्छ। अब kinetic energy conserved only in elastic collision. फेरि टोटल एनर्जी, कुन energy? Total energy is conserved in कुन कोलिजन भन? टोटल एनर्जी, टोटल एनर्जी कुनमा? इलास्टिकमा कि इनइलास्टिकमा?
All, all.
All, all.
Okay, conserved in all collision, किनभने एनर्जी आफैमा कन्जर्भ क्वान्टिटी हो, त त्यसलाई कोलिजन जेसुकै होस् न, के मतलब, अल कोलिजन। हेर, यो भन्न खोज्या के हो भने, हेर, काइनेटिक एनर्जी यदि लस इनइलास्टिकै इक्जाम्पल लिउँ त दुईटा, अब इलास्टिक र इनइलास्टिक छुट्याउने कसरी त? भेरी सिम्पल उपाय छ। इलास्टिक कोलिजनमा जुन सिस्टमको काइनेटिक एनर्जी हुन्छ, हिट, लाइट, साउन्डको फर्ममा लस हुँदैन। कोलाइड हुनुभन्दा पहिला जति काइनेटिक एनर्जी छ, कोलिजन पछि पनि त्यही काइनेटिक एनर्जी हुन्छ। ठिक को मतलब एउटा अब्जेक्टबाट काइनेटिक एनर्जी ट्रान्सफर भएर अर्को अब्जेक्टमा जान सक्छ। तर हेर, जस्तै एले बीलाई हिर्कायो त कोलिजन भइसकेपछि ए को काइनेटिक एनर्जी घट्यो अरे, मान ए को काइनेटिक एनर्जी घट्यो त त्यसको काइनेटिक एनर्जी जति घट्या हुन्छ नि, त्यो काइनेटिक एनर्जी बीलाई दिइसकेका हुन्छ। त्यसले कसलाई दिइसकेका हुन्छ? बीलाई। को मतलब एउटाबाट अर्कोमा ट्रान्सफर हुन सक्छ काइनेटिक एनर्जी, तर यस्तो होइन कि ए को काइनेटिक एनर्जी एबाट हटिसक्यो अनि बीले पनि पाएन, त्यो पुरै डेस्ट्रोय नै भइदियो, त्यस्तो हुँदैन। इलास्टिक कोलिजन छ भने एउटाको काइनेटिक एनर्जी यदि डिक्रिज भएको नोटिस गर्यो भने पक्कै पनि अर्कोमा त्यति बराबरको काइनेटिक एनर्जी थपिएको हुनैपर्छ है। यो कुन कोलिजनमा? इलास्टिक कोलिजनमा। तर इनइलास्टिक कोलिजनमा के हुन्छ? कोलिजन हुनुभन्दा पहिला ए र बी को जति काइनेटिक एनर्जी छ, कोलिजन भइसकेपछि फेरि यिनीहरूको जोड्यो भने लेस भइदिन्छ। को मतलब काइनेटिक एनर्जी त लस भइरहेछ। त काइनेटिक एनर्जी के को फर्ममा लस भइदिन्छ त? हिटको फर्ममा, लाइटको फर्ममा, साउन्डको फर्ममा लस भइदिन्छ। त दुईटा अब्जेक्ट कोलाइड हुँदाखेरि त्यसबाट कति हिट एनर्जी आयो, कति लाइट एनर्जी आयो, कति साउन्ड एनर्जी आयो, त्यो सबैलाई जोड दियो भने फेरि ओरिजिनल एनर्जीसित इक्वल भइदिन्छ है। को मतलब एउटा एनर्जी लस भएर अर्को फर्ममा गइराखेको छ भने त्यो लस भएको एनर्जीहरूलाई पनि एड गर्यो भने इनिसियल टोटल एनर्जीसित चाहिँ के हुन्छ? इक्वल। त total energy is conserved in all type of collision. Total भनेको सुरुमा कुन एनर्जी थियो, अब कोलिजन भइसकेपछि कुन कुन एनर्जीमा डिभाइड भयो, त्यो सबलाई जोड दियो त इनिसियल टोटल एनर्जीसित के हुन्छ? इक्वल हुन्छ। त बेस्ट उपाय छ कोलिजनको इलास्टिक हो कि इनइलास्टिक हो त्यो छुट्याउने बेस्ट उपाय के छ हेर्ने। कोलिजन भइसकेपछि हिट प्रड्युस भइरहेछ कि छैन? छ। त यो के हो? इनइलास्टिक। साउन्ड आयो त यो इनइलास्टिक हो। यदि लाइट प्रड्युस भयो त त्यसलाई हामीले के भन्छौँ? इनइलास्टिक। एनदर फर्ममा यदि कन्भर्ट भइराखेको छ भने, हिट लाइट साउन्डको फर्ममा वेस्ट भइराखेको छ भने त्यसलाई हामी के भन्छौँ? इनइलास्टिक कोलिजन भन्छौँ। अब जस्तै ग्यास मलिक्युल्सहरूको बिचको कोलिजन हेर त के ग्यास मलिक्युल्सहरू अहिले तिम्रो कोठाभित्र कोलाइड हुँदैछ त के साउन्ड आइरहेछ त? ड्याम ड्याम यस्तो आवाज केही आएको छ? छैन। को मतलब यिनीहरूको काइनेटिक एनर्जी वेस्ट भइराखेको छैन साउन्डको फर्ममा, हिटको फर्ममा। तर प्र्याक्टिकल्ली चाहिँ यो पोसिबल छैन, थ्योरिटिकली मात्र मानिएको छ। ग्यास मलिक्युल्सहरू पनि इभेन कोलाइड हुँदाखेरि केही न केही काइनेटिक एनर्जी हिटको फर्ममा यसले लस गरेको हुन्छ, एकदमै नेग्लिजिबल एमाउन्ट भए तापनि यसले लस गरेको हुन्छ। त्यो लसलाई हामीले नेग्लेक्ट गरेर सजिलोको लागि हामीले नेग्लेक्ट गरिदिन्छौँ त्यसलाई, प्रब्लमहरू सल्भ गर्न सजिलो होस् त्यसको लागि। तर पर्फेक्टली इलास्टिक कोलिजन भनेको यो दुनियाँमै हुँदैन, कहीँ पनि हुँदैन पर्फेक्टली इलास्टिक कोलिजन। अब कुनै कुनै कोलिजनमा एकदमै नेग्लिजिबल एमाउन्ट अफ लस छ त त्यसलाई हामीले इग्नोर गरेर पर्फेक्टली इलास्टिक सपोज गरिदिन्छौँ। हल्का इरर हुन्छ, त्यो इररलाई हामीले मिनिमाइज गरिदिन्छौँ। यति क्लियर? ठिक छ?
Yes sir.
Okay.
Yes sir.
अब कोलिजनमा पहिला हेड अन कोलिजन के हो त्यो बुझौँ। हेड अन कोलिजन र यसमा नयाँ टेक्निकहरू पनि हामी सिक्छौँ। न्युटन्स लमा हामीले मोमेन्टम कन्जर्भेसन हेरेका थियौँ। अब मोमेन्टम यदि कन्जर्भ हुन्छ भने एउटाले जति मोमेन्टम लस गर्छ अर्कोले त्यो बराबरको मोमेन्टम पाएको हुन्छ। त्यो न्युमेरिकलमा हामी युज गर्छौँ त्यो स्पेसल टेक्निक। त पहिला हेडिङ लेख, head on collision. Head on collision. Head on collision भनेको खै त?
टाउको माथि कोलिजन।
हेड अन कोलिजन भनेको before collision object colliding particles जुन स्ट्रेट लाइनमा मुभिङ थिए, आफ्टर कोलिजन पनि त्यही स्ट्रेट लाइनमा ट्राभल गर्दैछ भने त्यसलाई भन्छ हेड अन कोलिजन। यसैको नाम हो सेन्टर टु सेन्टर कोलिजन पनि भन्छ, सेन्टर टु सेन्टर कोलिजन पनि भन्छ, सेन्टर टु सेन्टर कोलिजन भन्छ। जस्तै line of action of projectile यदि टार्गेटको सेन्टर अफ मासबाट पास भइदियो भने यसलाई भन्छ हेड अन कोलिजन। यो भने के हो तपाईँलाई लेखौँ, line of action of projectile passes through CM of target. अब भन्ला सर यो प्रोजेक्टाइल के हो फेरि? प्रोजेक्टाइल फेरि यो प्रोजेक्टाइल मोसनवाला प्रोजेक्टाइल होइन, यो कस्तो खाले प्रोजेक्टाइल हो भने कुनै पनि अब्जेक्टलाई हामीले प्रोजेक्ट गरिदियौँ त त्यसलाई हामी प्रोजेक्टाइल भन्छौँ। यो यहाँ अलि बेग्लै किसिमको डेफिनेसन छ प्रोजेक्टाइलको है। जस्तै टार्गेट भनेको के हो भने जस्तै यो टार्गेट छ, टार्गेटको मतलब जसलाई म हिट गर्न खोज्दैछु त्यो मेरो टार्गेटमा छ कि छैन। मैले ढुङ्गाले एउटा केटालाई ताकिराखेको, गुलेली ताकिराखेको छु एउटा बर्डलाई, तर तिमीहरूले यस्तो नगर्नु, एउटा बर्डलाई मैले गुलेलीले एम गर्दैछु त त्यो बर्ड मेरो टार्गेटमा छ कि छैन भन त? हो, त्यो मेरो टार्गेटमा छ, मैले एम गर्दैछु, त्यसलाई हिर्काउँछु त त्यो मेरो टार्गेट हो, त यो टार्गेट हो, ठिक। र यहाँबाट यसलाई हिर्का भनेर म जसलाई प्रोजेक्ट गर्छु नि, यसलाई गएर हिर्का भनेर म जसलाई फाल्छु, त्यो मेरो लागि प्रोजेक्टाइल हुन्छ। त्यो मेरो लागि के हुन्छ? प्रोजेक्टाइल हुन्छ। अब हेर, प्रोजेक्टाइललाई मैले थ्रो गरेँ, यो डाइरेक्सनमा थ्रो गरेँ, त यो यसको लाइन अफ एक्सन हो। र यसको यो लाइन अफ एक्सन यदि टार्गेटको सिएमबाट पास भइदियो, कहाँबाट? लाइन अफ एक्सन। हेर त, मैले थ्रो जुन लाइनमा गरेँ त्यसलाई भन्छ लाइन अफ एक्सन। मैले यसलाई भी भेलोसिटीले थ्रो गरिदिएँ र यदि यो भेलोसिटीको लाइन अफ एक्सन यसको सिएमबाट पास भइदियो भने यस्तो कोलिजनलाई हामी के भन्छौँ? हेड अन कोलिजन भन्छौँ। कुन कोलिजन? Head on collision. अब यहाँ सेन्टर टु सेन्टर कोलिजन भयो, यसको सेन्टर अफ मास यहाँ छ, यसको सेन्टर अफ मास यहाँ छ, त भनेपछि यसको लाइन अफ एक्सन यिनीहरूको सेन्टर अफ मासबाट यदि पास भइराखेको छ भने यस्तो कोलिजनलाई हामी के भन्छौँ? Head on collision. यति क्लियर? अब हेर, अब लाइन अफ एक्सन यसरी गयो भने त हेड अन कोलिजन, तर यदि मैले यसरी थ्रो गर्छु, मान यहाँनिर टार्गेट त छ, ठिक, टार्गेटको सिएम यहाँनिर कतै छ। अब मैले यहाँबाट एउटा बललाई फाल्दैछु, तर बललाई फाल्दाखेरि यसको भेलोसिटी यतातिर कतै गइदियो यसरी। यसको हेर, यसको जुन सेन्टर अफ मास छ यसको भेलोसिटी यसरी छ। अब यसको भेलोसिटी यसरी गइराखेको छ, यसरी गइराखेको छ भने के यसको लाइन अफ एक्सन सिएमबाट पास भयो त?
भएन।
टार्गेटको भएन। त यो कोलिजनलाई हामीले हेड अन कोलिजन भन्दैनौँ। यस्तो बेलामा के हुन्छ, यो बल यो हेर, यसको सेन्टर अफ मासको भेलोसिटी यसरी गयो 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 गयो, ठ्याक्कै यसलाई टच त गरिराखेको छ टेन्जेन्सियली, त यसरी गयो। अब बलले पनि यसरी जान्छ, टेन्जेन्सियली टच गरेर गइदिन्छ। त यस्तो बेलामा यो जुन प्रोजेक्टाइल छ त्यो यता गइदिन्छ, यसले यसलाई हिर्काएकोले यो यता गइदिन्छ। त टु डाइमेन्सनल कोलिजन भयो कि भएन भन त?
Yes sir.
त यसलाई हामीले लाइन अफ एक्सन यसको सिएमबाट पास भएन, त्यसलाई not head on collision, यसलाई हामीले हेड अन कोलिजन भन्दैनौँ, यसलाई हामीले हेड अन कोलिजन भन्दैनौँ। यस्तो कोलिजनलाई अब्लिक कोलिजन भनेर नाम दिन्छ। यस्तो कोलिजनलाई के नाम दिने? Oblique collision. यति क्लियर?
Yes sir.
Okay, ठिक छ, क्लियर भयो। क्यारम बोर्ड खेल्दाखेरि यस्तो हुँदैन, कहिलेकाहीँ यो स्ट्राइकरले यसलाई हिर्कायो त ठ्याक्क एउटै लाइनमा सिधा गइराखेको हुन्छ, कहिलेकाहीँ स्ट्राइकरले हिर्कायो यस्तो छड्के लागिदिन्छ, छड्के लागेर एउटा यता गइदिन्छ, एउटा यता गइदिन्छ। त त्यस्तो कोलिजनलाई हामी के भन्छौँ? अब्लिक कोलिजन भन्छौँ। यति क्लियर? र अब्लिक कोलिजनमा एउटा नयाँ टर्म म यहाँ डिफाइन गर्छु, इम्प्याक्ट प्यारामिटर। के डिफाइन गर्छु? Impact parameter. त त्यो भन्या के हो त हेर, अब्लिक कोलिजनमा म फिगरबाट, म इम्प्याक्ट प्यारामिटर पछि क्यालकुलेट गर्नै पर्छ, त्यसैले यहाँ म फिगरबाट देखाइदिन्छु। यो यसको सिएम छ, ठिक, टार्गेटको, this is target, टार्गेटको सिएम यो छ। अब यहाँ एउटा अब्जेक्ट छ, अलि सानै साइजको म देखाउँछु, ठिक, यो यसको सिएम छ। यसलाई मैले यो डाइरेक्सनमा प्रोजेक्ट गरेँ। यो कस्तो भइदियो, लाइन अफ कोलिजन जरुरी छैन, लाइन अफ एक्सन टेन्जेन्टै हुनुपर्छ। मैले यो डाइरेक्सनमा प्रोजेक्ट गरेँ, ल यस्तो भइदियो। ल यसको इनिसियल भेलोसिटीलाई प्रोड्युस गर्ने के मैले यसलाई, अझ यो सिधा जस्तो छैन, ल यसरी भयो, अब स्ट्रेट छ होइन, अब स्ट्रेट छ। ल त मैले यो अब्जेक्ट जुन छ प्रोजेक्टाइललाई कुन डाइरेक्सनमा फ्लो गरेँ, यसरी थ्रो गरेँ, त्यसको इनिसियल भेलोसिटीको लाइनलाई मैले प्रोड्युस गरेँ, त्यसलाई भन्छ लाइन अफ एक्सन। अब यो लाइन अफ एक्सन इनिसियल भेलोसिटीको, this is initial velocity, it is initial velocity. Initially हामीले कुन डाइरेक्सनमा प्रोजेक्ट गर्यो त्यो लाइनलाई सिधा प्रोड्युस गरिदिने, अनि प्रोड्युस गरेपछि यसको इनिसियल भेलोसिटीको यो जुन लाइन अफ एक्सन छ, यो लाइन अफ एक्सन छ र टार्गेटको जुन सिएम छ, टार्गेटको सिएम र यो लाइन अफ एक्सनको बिचको जुन पर्पेन्डिकुलर डिस्टेन्स यहाँ देखिरहेछ, एउटा सानो पर्पेन्डिकुलर डिस्टेन्स, ठिक छ, this is perpendicular distance. र यो पर्पेन्डिकुलर डिस्टेन्सलाई नै हामीले इम्प्याक्ट प्यारामिटर भन्छौँ। के भन्छौँ यसलाई? यो पर्पेन्डिकुलर डिस्टेन्सलाई नै हामी के भन्छौँ? Impact parameter. यति बुझिया हो? खै त धरानमा सोधेछ इम्प्याक्ट प्यारामिटर माथि क्वेसनै सोधेको छ धरानमा एकचोटि।
Yes sir.
ओके, त इम्प्याक्ट प्यारामिटर के हो?
टार्गेटको सिएम यहाँनिर छ, मैले एउटा बललाई थ्रो गरेँ, प्रोजेक्टाइललाई फालेँ हिर्काउनुको लागि। अब यसो जान्छ जान्छ यहाँनिर कतै हिर्काउँछ यो सर्फेसमा, यसलाई चस्स यसो हिर्काइदिन्छ, यो यता रिबाउन्स भइदिन्छ, यो यता कतै रिबाउन्स भइदिन्छ। त इनिसियली जुन यसको लाइन अफ एक्सन छ इनिसियल भेलोसिटीको, त्यो लाइन अफ एक्सन र टार्गेटको सिएमको बिचको जुन पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ? Impact parameter. र स्मरण रहोस्, impact parameter is not the closest distance of approach. के भने मैले?
Impact parameter not the closest.
Closest distance of approach भन्नु र इम्प्याक्ट प्यारामिटर दुईटा अलग अलग कुरो हो। अब कहिलेकाहीँ इम्प्याक्ट प्यारामिटर र closest distance of approach equal भइदिन्छ, कुनै कुनै केसमा एउटै भ्यालु आइदिन्छ। यसको मतलब यो होइन कि क्लोजेस्ट डिस्टेन्स अफ एप्रोचलाई नै म इम्प्याक्ट प्यारामिटर भनिदिन्छु। हेर कसरी त्यो सोच, यो बलले यसलाई यहाँ कहाँ गयो मार्कर, यो बल यसरी गयो गयो, यसलाई यहाँनिर गएर हिर्काउँछ कि यहीँनिर हिर्काउँछ भन त?
अगाडि नै।
यहीँ हिर्काइदिन्छ नि, अनि यहीँबाट यो यता रिबाउन्स हुन्छ कि हुँदैन? त क्लोजेस्ट यस्तो गयो अनि यता फर्किदियो, त क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच त यो पो भयो त, यसको नजिक यो पो भयो त है। त क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको यो बलको कति नजिक आयो अनि त्यसपछि थ्रो भइदियो उतातिर, त this is closest distance of approach. तर इम्प्याक्ट प्यारामिटर यो प्रोड्युस गरेको लाइनमा ड्रप गरेको पर्पेन्डिकुलर हो कि होइन?
Yes, sir.
त के दुईटा लेन्थ तिम्रो आँखाले एउटै देखिरहेछ? क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको यो अलमोस्ट रेडियससित इक्वल छ, तर इम्प्याक्ट प्यारामिटर रेडियस भन्दा सानो छ कि छैन?
छ सर।
त भनेपछि के दुइटै एउटै हो त?
होइन।
होइन। कहिलेकाहीँ क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच हुन्छ तर इम्प्याक्ट प्यारामिटर जिरो भइदिन्छ। त्यो अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टमा यस्तै हुन्छ। हेर त, यो हिलियम एटम छ, सरी हिलियमको न्युक्लियस छ है, दुईटा पोजिटिभ चार्ज छ, सरी हो हिलियम एटम, ल हिलियमको न्युक्लियस। यसलाई म के गर्छु, अल्फा पार्टिकलले बम्बार्ड गर्छु हिलियमको एटमलाई। तर रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टमा पढ्यो होला, most of the particle large एङ्गलको डिफ्लेक्सनमा जान्छ कि जाँदैन अल्फा पार्टिकल? खै त केही बोलेन।
Yes, sir.
यहाँनिर हेर, यदि तिमीले इम्प्याक्ट प्यारामिटर निकाल्न खोज्यौ भने यसलाई प्रोड्युस गर्नु पर्यो अनि यसको सिएमबाट पर्पेन्डिकुलर ड्रप गर्नु पर्यो। तर क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको यति पोर्सन आइराखेको छ कि छैन भन त? के एउटै हो त?
होइन।
होइन। अब कुनै कुनै अल्फा पार्टिकल यस्तो हुन्छ, जिद्दी अल्फा पार्टिकल जुन ठ्याक्क न्युक्लियसको सेन्टरमै जान खोज्छ कि खोज्दैन? अब न्युक्लियसकै सेन्टरमा जान खोज्यो भने न्युक्लियसले यसलाई परैबाट 180 डिग्रीमा फर्काउँछ कि फर्काउँदैन? त क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच भनेको यो हिलियमको सिएम, ल यो यहाँ छ, हिलियम म किन भन्दैछु, यसले गोल्डलाई हिर्काएको होइन, म हिलियम हिलियम किन भन्दैछु, यो त गोल्ड एटम हो। ओके, हिलियम त यो हिलियमको दुईटा इलेक्ट्रोन हटाइदियो भने अल्फा पार्टिकल, ओके गोल्डको एटमलाई हिर्कायो, त यो यसरी गयो अनि सोच अनि यहीँबाट टर्न गराइदियो, 180 डिग्रीमा टर्न गरिदियो भने यहाँनिर जुन क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच हुन्छ यो are not हो कि होइन?
Yes, sir.
केही बोलेन। अब इम्प्याक्ट प्यारामिटर निकाल त, यो इनिसियल भेलोसिटीलाई मैले यसरी प्रोड्युस गर्छु त ठ्याक्क सिएमबाट पास भइदियो कि भइदिएन इम्प्याक्ट प्यारामिटर?
भयो।
इम्प्याक्ट प्यारामिटर के छ? जिरो। इम्प्याक्ट प्यारामिटर भनेको जिरो भयो कि भएन हेर त। मैले ठ्याक्क सेन्टरतिरै जाने कोसिस गरेँ, यसले यहीँ स्टप गरेर फर्काइदियो। त क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच त छ, are not छ, तर यसको लाइन अफ एक्सन यसको सिएमबाट, गोल्ड एटमको सिएमबाट पास भइदियो, न्युक्लियसको सिएमबाट पास भइदियो भने त इम्प्याक्ट प्यारामिटर यहाँ जिरो छ। तर के closest distance of approach zero छ?
छैन।
छैन सर।
यति क्लियर बुझेको?
Yes, sir.
त के क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच र इम्प्याक्ट प्यारामिटर एउटै हो कि दुईटा भिन्दा भिन्दै कुरो हो?
भिन्दा भिन्दै कुरो हो सर।
भिन्दा भिन्दै कुरो हो, not the same. अब एउटा क्वेसनको एन्सर भन्न सक्छ, यदि हेड अन कोलिजन छ भने इम्प्याक्ट प्यारामिटरको भ्यालु कति? Head on Yes, Right answer.
zero.
Zero sir.
Head on कोलिजनको मतलब यसको लाइन अफ एक्सन त टार्गेटको सिएमबाट पास भइदिन्छ।
सेन्टर अफ मासबाट जान्छ नि त।
त टार्गेटको सिएमबाट पास हुने बित्तिकै हेड अन कोलिजनमा इम्प्याक्ट प्यारामिटर जिरो भन्न मिल्छ कि मिल्दैन?
Yes sir.
Sir.
Okay, मोड्युलमा यही कुरो रङ लेखेको छ, त्यही कुरो म बुझाउँदैछु।
Yes sir.
10 to the power -16 कि -12 कि कति यति फर्मी भनेर लेखिराखेको छ। हेड अन इलास्टिक कोलिजनको हेड अन कोलिजनको इम्प्याक्ट प्यारामिटर कति त सर्टेन के भ्यालु दिइराखेको छ, त्यो रङ हो, त्यो मिसप्रिन्ट भयो है। त म यहाँ नोट गरिदिन्छु, इम्प्याक्ट प्यारामिटर यो धरानमा सोधेको यही क्वेसन हो। Impact parameter for head on collision is the answer zero हुनुपर्छ। इम्प्याक्ट प्यारामिटर फर मोड्युलमा खोज त छ एक ठाउँमा, हेर त रिड एन्ड डाइजेस्टमा कति लेखेको छ,
सर 1.2 फेम्टोमिटर दिन्छ।
कति
1.2 फेम्टोमिटर दिन्छ क्या।
हो त्यो रङ छ त्यो। Impact parameter for head on collision is zero, oblique collision त नन जिरो। अब्लिक कोलिजन छ भने लाइन अफ एक्सन सिएमबाट पास भएन त त्यसको नन जिरो हुन्छ। यति क्लियर? ठिक छ?
1.2।
Sir.
Okay, अब हामी हेड अन कोलिजनको बारेमा डिटेलमा पढ्छौँ, किनभने हेडिङ त हेड अन छ, तर यसमा अब्लिक कोलिजनको बारेमा पनि धेरै जानकारीमूलक कुरोहरू आए। अब हेड अन लेख्यो कि बुझ्ने सेन्टर टु सेन्टर कोलिजन हो। र सुरुमा म के गर्छु, कमन फर्मुलाहरू निकाल्छु। अब म छुट्याइराखेको छैन, हेड अन कोलिजनमा अब म जे जे निकाल्नेवाला छु त्यो इलास्टिकमा पनि भ्यालिड हुन्छ, इनइलास्टिकमा पनि भ्यालिड हुन्छ, दुइटैमा भ्यालिड हुने गरी पहिला म कमन फर्मुलाहरू निकाल्छु। अनि त्यसपछि इलास्टिक कोलिजन छ भने यसैलाई स्पेसल केसमा ब्रेक गरिदिन्छु, इनइलास्टिक कोलिजन छ भने यसैलाई फेरि अर्को थरी स्पेसल केसमा म ब्रेक गरिदिन्छु। यति clear?
Yes sir.
Good.
Sir.
भन त के भन्दैछ?
सर के भन्छ अरे, as there is no thing perfect होइन। अब यो 1.2 फर्मी जुन दिएको छ त्यो 1.2 into 10 to the power -5 15 meter हुन्छ। अब त्यति त हुन सक्छ नि, अब त्यति जिरो एकदमै नहुन पनि सक्छ नि।
त्यसो भए that is not head on collision, that is not head on collision. Practical गर्दाखेरि पो त्यस्तो नहोला, तर थ्योरिटिकल्ली त हामी लेख्न सक्छौँ नि जिरो।
Yes sir.
Okay, ल अब हेर फिगर हेड अन कोलिजनको। गुच्चा खेल्न कतिजनालाई आउँछ भन?
आउँछ सर।
आउँछ सर।
मलाई अलिअलि आउँछ सर।
बच्चामा खुब गुच्चा खेल्या छ?
Yes sir.
पिटाइ पनि खाएछ।
पिटाइ पनि खाछ। ल गुच्चा खेलेर
Yes sir.
1 रुपियाँमा कतिवटा गुच्चा आउँथ्यो तिम्रो पालोमा?
तिनवटा।
1 रुपियाँमा 3-4वटा त्यही हो।
मेरो पालामा पाँचवटा दिन्थ्यो सर।
मैले बेच्थेँ सर।
अहिले 1 रुपियाँमा एउटा दिन्छ?
खै अहिले त म त कतै हेर्दै देख्दै देख्दैन।
अहिले गुच्चा नै हुँदैन होइन?
सर हुन्छ सर, लावामा दिन्छ सर, लावामा पर्छ अहिले।
हुन्छ होला, किन हुँदैन?
Sir.
के हो, स्ट्रेट लाइन कोर्न खोज्या हो।
महँगो भइसक्यो अहिले।
ल ठिकै छ, बुझिहाल्ला नि। यो भयो M1। हेर यो प्रोजेक्टाइल र प्रोजेक्टाइल मोसनवाला प्रोजेक्टाइल एउटै हो कि फरक हो?
फरक हो।
पछि हामी मोडर्न फिजिक्समा गएर पढ्छौँ त्यो रेडियो एक्टिभिटीमा, जस्तै न्युट्रोनले युरेनियमको न्युक्लियसलाई हिर्काउँछ होइन, अनि त्यहाँ त्यो न्युट्रोनलाई प्रोजेक्टाइल भनेर युज गरे हुन्छ कि हुँदैन?
सर.
यहाँ सब प्रोजेक्टाइल।
12 क्लासमा त अलिअलि त पढ्यो होला नि, पर्फेक्टली जिरो त छैन होला नि।
यस सर।
रेडियो एक्टिभिटीमा आर्टिफिसियल रेडियो एक्टिभिटी बनाउनको लागि युरेनियमको हेभी न्युक्लियसलाई न्युट्रोनले हिर्काउँदैन न्युक्लियर रियाक्टरमा?
होइन सर, पढेको छौँ। यस सर, त्यहाँ
Yes sir.
त्यहाँ लेख्छ नि neutron is used as projectile, त्यहाँ लेख्या हुन्छ कि हुँदैन?
प्रोजेक्टेड भन्छ नि सर।
कुनै कुनैमा प्रोटोनले हिर्काइदिन्छ त proton is used as projectile. त त्यो प्रोजेक्टाइल र हाम्रो ग्राभिटीवाला प्रोजेक्टाइल फरक भयो नि। यहाँ प्रोजेक्टाइल भनेको जसले गएर हिर्काउनेवाला छ, स्ट्राइकरलाई हामी प्रोजेक्टाइल भन्छौँ।
यस।
ओके, ल यो M1 भयो, यो M2 भयो, यिनीहरू कोलाइड भयो। M1 M2लाई यो भित्रै लेखौँ है।
किनभने तल चाहिँ टाइमको सिम्बल दिन मिल्छ। यो M1, यो M2, यसले यसमा एक्सन लगायो, यसले यसमा रियाक्सन फर्कायो। एक्सन M1 ले लगायो M2 मा, त M2 ले प्रतिकार गर्यो र यसमा के लगाइदियो? रियाक्सन। यिनीहरूको लडाइँ भए delta t, short interval of time delta t। फेरि यिनीहरूको बिचमा सहमति भए अनि सहमति भएपछि यिनीहरू छुट्टिए। ल, त M1 र यता भयो M2, यिनीहरू छुट्टिए। अब यहाँनिर कोलिजन हुनुभन्दा पहिला यसको भेलोसिटी कति? U1, M2 को भेलोसिटी कति? U2। Collision भइसकेपछि M1 को भेलोसिटी कति? V1, र M2 को भेलोसिटी कति भयो? V2 भयो। र condition is given that this U1 is greater than U2। Figure कोर्यो?
Yes, sir.
ल, अब हेर, बिफोर कोलिजन को मोमेन्टम भन्यो भने कुन कुन भन्छौ भन त?
M1 U1 plus M2 U2.
M1 U1 plus M2 U2.
Okay, after collision को momentum?
M1 V1 plus M2 V2.
M1 V1
Plus M2 V2.
During collision को मोमेन्टम?
त्यहाँ त for short interval of time छ।
During collision को Momentum?
M1 V1.
Zero.
M V1 ठुलो।
Plus
collision भइराखेको बेलामा केही स्टप हुन्छ? जबसम्म कोलिजन हुन्छ केही बेरसम्म एउटाले अर्कोलाई कमन भेलोसिटीले धकेल्छ कि धकेल्दैन भन त?
Yes sir.
त्यो बेला कमन भेलोसिटी हुन्छ नि। During collision they are sticking together, stick together भएर डेल्टा टी टाइमसम्म हिँड्छ क्या, स्टिक टुगेदर भएर। त यहाँ कमन भेलोसिटी हुन्छ अनि त्यसपछि फेरि छुट्टिन्छ यिनीहरू। तब हेर, हामी यहाँ ड्युरिङ कोलिजन डिटेलमा हेर्छौँ, किन तिमीहरूलाई 11 कक्षाको बुकमा बिफोर कोलिजनवाला पढाइएको हुन्छ, आफ्टर कोलिजनवाला पढाइएको हुन्छ, तर ड्युरिङ कोलिजन के हुन्छ त्यसको बारेमा पढाइएको हुँदैन। र इन्ट्रान्स एक्जाममा हामीलाई घुमाई घुमाई ड्युरिङ कोलिजनवाला क्वेसन राखिदिन्छ। ओके, त अब यसको बारेमा बिफोर कोलिजन, आफ्टर कोलिजन अहिले पछि पढौँला। अब ड्युरिङ कोलिजनको जुन यो कन्डिसन छ, यो कन्डिसनलाई म यहाँ सेपरेटली जुम गरेर ड्र गर्छु। जस्तै ठ्याक्क कोलिजन भएको बेलामा फोटो थियो हाई रिजोल्युसन क्यामेराले, अब हामी त्यसलाई कम्प्युटरमा जुम गरेर हेर्दैछौँ। यो यति कुरोलाई हेर्दैछु जुम गरेर। ल, एकदमै ठुलो ठुलो देखियो। यो भयो M1, यो भयो M2। अब यति धेरै जुम गरिदियो यसलाई कि यो भित्र भएका सानो सानो मसिना मसिना पार्टिकल्सहरू पनि देखिन्छ कि देखिँदैन? धेरै जुम गरिदियो भने खै त देखिँदैन?
देखिन्छ सर।
बेला हाम्रो आँखाले गर्दैन त्यत्रो जुम।
ओके, मैले पहिले भनेको छु नि, कम्प्युटरमा जुम गरेर हेर्दैछु। ल ओके, अब हेर, जब यिनीहरूको बिचमा कोलिजन भइराखेको हुन्छ त्यो बेला यिनीहरूको कथा के हो, व्यथा के हो त्यो सुन। अब कहानी चाहिँ यहाँ कोलिजन हुँदाखेरि हामीले बाहिरबाट हेर्दाखेरि एउटा पोइन्टमा छोएको जस्तो हुन्छ, तर वास्तवमा त्यो पोइन्ट होइन, सर्टेन एरिया आउँछ कन्ट्याक्टमा। यो हेर त, यहाँ जुम गरेर हेर्दाखेरि यति पोर्सनको एरिया सिग्निफिकेन्ट एरिया देखिरहेको छ कि छैन? जुम गरेर हेर्दाखेरि त यति एरिया टु एरिया कन्ट्याक्टमा आउँछ यिनीहरू। त यो एउटा सानो एरियामा ट्रिलियन्स अफ पार्टिकल्सहरू कन्ट्याक्टमा आउँछ कि आउँदैन? जस्तै यो कन्ट्याक्ट एरियामा, यो कन्ट्याक्ट भएको ठाउँमा जहाँ कन्ट्याक्ट हुन्छ ट्रिलियन्स अफ पार्टिकल्सहरूको बिचमा कोलिजन हुन्छ। को मतलब यसको पार्टिकलले यसको पार्टिकललाई एक्सन फोर्स लगाइदियो त यसको पार्टिकलले यसको पार्टिकलमा रियाक्सन फर्काउँछ कि फर्काउँदैन? त भनेपछि दुईटा अब्जेक्टको बिचको कोलिजन भइराखेको छ, को मतलब दुईटा पार्टिकलको बिचको कोलिजन हो कि यिनीहरूको सर्फेसमा भएको ट्रिलियन्स अफ पार्टिकल्सहरूको बिचमा कोलिजन भइराखेको छ?
पार्टिकल्सहरूको बिचमा।
सर्फेस।
त्यहाँ एउटा सानो एरियामा ट्रिलियन्स अफ पार्टिकल्सहरू हुन्छ जसको बिचमा कोलिजन भइराखेको हुन्छ। त कोलिजन हुँदाखेरि के हुन्छ? कोलिजन हुनुभन्दा पहिला यसको पार्टिकल्सहरू आफ्नो आफ्नो इक्विलिब्रियम पोजिसनमा थिए। इक्विलिब्रियम पोजिसन भनेको मिन पोजिसन है। त यसको पार्टिकल्सहरू M2 को पार्टिकल्सहरू सबै आफ्नो इक्विलिब्रियम पोजिसनमा छ, यिनीहरू पनि आफ्नो इक्विलिब्रियम पोजिसनमा छ। तर यसले यसमा एक्सन फोर्स लगायो त यसको पार्टिकलले यसको पार्टिकललाई धक्का दिन्छ कि दिँदैन भन त?
यसरी एक्सन फोर्स। त एक्सन फोर्स दियो भने यो भित्र भएका जति पार्टिकल्सहरू थिए आफ्नो इक्विलिब्रियम पोजिसनमा जुन बसिराखेका थिए, एक्सन फोर्सको कारणले यिनीहरू स्क्याटर्ड हुन्छ कि हुँदैन?
हुन्छ।
अरे भन, सबै एकदमै चुप लाग्यो त।
हुन्छ।
हुन्छ सर।
ओके, त यसको पार्टिकलले यसको पार्टिकलमा एक्सन दियो, त्यो एक्सनको कारणले यसमा भएका साना साना पार्टिकल्सहरू जुन कन्ट्याक्टमा आएका थिए त्यो धकेलिन्छ उता उता, मिन पोजिसनबाट अन्त अन्त उछिटिएर जान्छ, यो भित्रै अन्त अन्त जान्छ। अब यसमा एक्सन लाग्यो भने यो पनि थोरै चुप लाएर बस्छ, यसले प्रतिकार गर्छ, प्रतिकार स्वरूप यसले रियाक्सन दिन्छ कि दिँदैन? यसमा रियाक्सन दियो भने त रियाक्सनको कारणले यसको पार्टिकल्सहरू स्क्याटर्ड हुन थाल्यो, त एक्सनले यसको पार्टिकल्सलाई अन्त अन्त धकेलिदिन्छ, त यसले यसमा जुन रियाक्सन आउँछ रियाक्सनको कारणले यो भित्र पाएका पार्टिकल्सहरू फेरि यता यता मिन पोजिसनबाट डिस्प्लेस भइदिन्छ अन्त अन्त है। अब कतिपय पार्टिकल्सहरू यस्तो हुन्छ जसलाई केही पनि फरक पर्दैन, आफ्नो ओरिजिनल पोजिसन कायम गर्न 100% सफल हुन्छ। जस्तै यसलाई यसरी बुझ्न सकिन्छ, युद्धकालीन स्थिति। कुनकालीन स्थिति? युद्धकालीन।
युद्धकालीन।
हाम्रो देशमा पनि 10 वर्ष चलेको थियो कि थिएन?
यो।
हो।
माओवादी।
त जुन बेला लडाइँ चलिराखेको थियो त्यो बेलामा मानिसहरू सुरक्षित स्थानको खोजीमा आफ्नो घर छोडेर अन्त अन्त जान्थ्यो कि जान्थेन?
आदि।
जान्थ्यो।
हेर त, यो दुइटाको बिचमा घमासान लडाइँ भइराखेको छ, यसले यसलाई एट्याक गर्दैछ, त यसका पार्टिकल्सहरू आफ्नो पोजिसन छोडेर अन्त अन्त विस्थापित भइराखेको छ कि छैन?
जान्थ्यो सर।
यसको पार्टिकल्सहरू विस्थापित भयो, अरू अरू ठाउँमा डिस्प्लेस भयो भने त युद्धमा यसले मात्र मार खप्नुपर्छ कि यसले पनि खप्नुपर्छ? यसले पनि खप्नुपर्छ, यसको पनि पार्टिकल्सहरू अन्त अन्त उछिटियो, त यहाँ सबै अब पार्टिकल आफ्नो ओरिजिनल पोजिसन छोडेर अन्त अन्त गयो भने यस्तो बेलामा यो अब्जेक्टमा डिफर्मेसन सुरु भयो कि भएन? यसलाई त डिफर्मेसन भन्छ नि। डिफर्मेसनको मतलब सेप साइज भत्किन थाल्यो यसको। यसले एक्सन लगायो, ओरिजिनल पोजिसन मिन पोजिसनबाट यसका पार्टिकल्सहरू अन्त अन्त उछिट्न थालेपछि यसको सेप साइजमा चेन्ज हुन थाल्यो, यसको पनि सेप र साइजमा चेन्ज हुन थाल्यो। त यसैलाई हामी के भन्छौँ? डिफर्मेसन भन्छौँ। ओके, तब हेर, युद्ध भइराखेको छ भने सबै मान्छे आफ्नो गाउँै छोडेर भाग्छ कि कोही डटेर लड्ने पनि हुन्छ?
कोही सर त्यहाँ लड्ने पनि हुन्छ सर, बहादुर।
लड्ने।
यो सबै भाग्छ, गाउँको गाउँै खाली हुन्छ त? डटेर लड्ने पनि हुन्छ कि हुँदैन? त डटेर लड्नेवाला पार्टिकल्सहरू पनि हुन्छन् जुन चाहिँ आफ्नो पोजिसन कायम गरेर झन्डा गाडेरै बसेको हुन्छ, त्यो भाग्दैन। त के 100% सबै पार्टिकल डिस्प्लेस हुन्छ त कोलिजनमा?
ओके।
हुँदैन। Most of the particles equilibrium पोजिसनबाट अन्त अन्त यसमा उछिटियो, यसमा पनि मोस्ट अफ the particles जुन कोलिजनमा भाग लिएका थिए उछिटिए, तर केही पार्टिकल्सहरू खालि भाइब्रेट मात्र गर्छ, यसो यसो भाइब्रेट गरेर त्यहीँ बस्छ, फेरि यो भाग्दैन कतै।
हुँदैन सर।
ओके, त के 100% डिफर्मेसन दुवैमा पोसिबल छ?
छैन सर,
छैन।
छैन। त यहाँ म एउटा नयाँ
No.
No sir.
Term define गर्छु, डिफर्मिङ इम्पल्स। कुन टर्म डिफाइन गर्दैछु? डिफर्मिङ इम्पल्स।
डिफर्मिङ इम्पल्स।
र इम्पल्स भनेको फोर्स र टाइमको प्रोडक्ट हुन्छ। इम्पल्स भनेको के हो? फोर्स र टाइमको प्रोडक्ट। त डिफर्मिङ इम्पल्स भनेकोले यहाँ डिफर्मिङ फोर्स लेख्छु। डिफर्मिङ इम्पल्सको मतलब डिफर्मिङ फोर्स मल्टिप्लाइड बाई कति टाइमसम्म डिफर्मिङ फोर्स लाग्यो। And this deforming force is nothing but action reaction force. यहाँ एक्सन फोर्सले यसमा डिफर्मेसन गरायो भने रियाक्सन फोर्सले यसमा डिफर्मेसन गरायो कि गराएन? त यदि M2 को डिफर्मिङ इम्पल्स निकाल्नु छ भने action force multiplied by time taken. यदि M1 को डिफर्मिङ इम्पल्स निकाल्नु छ भने reaction force multiplied by time taken. र एक्सन र रियाक्सनको भ्यालु सेम भएकोले डिफर्मिङ इम्पल्सको भ्यालु एउटै आउँछ, यसको डिफर्मिङ इम्पल्स र यसको डिफर्मिङ इम्पल्स। यति clear?
Clear.
Okay, ल
Where dt is equal to impact of time, sir, होइन?
Yes sir.
के भन्दैछ?
Dt is equal to impact of time. Del t.
एकदम एकदम, delta T is impact time. अब हेर, युद्ध सकियो, सोच, युद्ध सकियो, गृह युद्ध सकियो। सकिएपछि त्यसपछि गाउँघरमा एउटा अभियान सुरु हुन्छ। गाउँ फर्क अभियान सुरु हुन्छ कि हुँदैन?
हुन्छ सर।
जो जो पर पर भाग्या हुन्छ, युद्ध सकियो, ल समाप्त भयो, अनि त्यसपछि सबै आफ्नो गाउँतिर फर्किन थाल्छ कि थाल्दैन? त यहाँ गाउँ फर्क अभियान यसमा पनि सुरु हुन्छ, यसमा पनि गाउँ फर्क अभियान सुरु हुन्छ। ठिक, त यहाँ जुन छ गाउँ फर्क अभियान रिस्टोरिङ फोर्सले सुरु गर्छ। कसले सुरु गर्छ?
रिस्टोरिङ फोर्सले। मैले भनेको थिएँ कि सबै पार्टिकल विस्थापित हुन्छ कि कोही डटेर लड्नेवाला त्यहीँ झन्डा गाडेर बस्ने हुन्छ?
त्यहीँनिर हुन्छ सर।
जुन झन्डा गाडेर बसिया छ, युद्ध सकिसकेपछि उसले मेसेज दिन्छ आफ्नो आफन्तहरूलाई, ए युद्ध सकियो, सबै फर्क, सबलाई फर्काउन थाल्यो। त जुन पार्टिकल्सहरू डटेर लड्नेवाला थिए, जुन कति पनि डिस्प्लेस भएन, जुन जुन पार्टिकल्सहरू पर उछिटियो र यसको कोहेसिभ फोर्सको रेन्जमा पर्छ, यसको रेन्जभित्रै छ, यसले यसमा लगाउने कोहेसिभ फोर्सको रेन्जभित्र छ भने यसले तानी तानी ल्याउँछ कि ल्याउँदैन? अब कोही कोही पार्टिकल्स यति टाढा गइसकेका हुन्छ उछिटिएर कि यसको कोहेसिभ फोर्सको रेन्जभन्दा पर छ भने त्यसलाई यसले तानेर ल्याउन सक्दैन, त त्यो पर्मानेन्टली त्यति बस्छ कि बस्दैन?
बस्छ।
युद्ध भइराखेका बेलामा कोही कोही मान्छेले एकदमै दिक्क मानेर भिसा लाएर परदेश गइसकेका हुन्छ कि हुँदैन? पिआर लिएर क्यानाडा बस्न थाल्यो, युद्धसित दिक्क मानेर क्यानाडाको पिआर लिएर गइदियो त के फर्केर आउँछ त? आउँदैन। त कोही परदेश नै गइदियो त तिनीहरू फर्केर आएन, तर जो जो एउटा गाउँबाट अर्को गाउँमा गएको हुन्छ तिनीहरूलाई फर्काइदिन्छ। को मतलब जुन जुन पार्टिकल्सहरू कोहेसिभ फोर्सको रेन्जभित्र छ त्यसलाई रिस्टोरिङ फोर्सले, कोहेसिभ फोर्सले तान्दै तान्दै रिसेट गर्ने कोसिस गर्छ। तर के सबै पार्टिकललाई फर्काउन सक्यो?
केहीलाई मात्रै,
केहीलाई फर्कायो तर केहीलाई फर्काउन सकेन। त एकचोटि डिफर्मेसन भइसकेपछि यसमा के 100% ओरिजिनल पोजिसन रिगेन गर्न सक्यो?
सकेन।
त केही पार्ट यसमा पर्मानेन्ट डिफर्मेसनको फर्ममा देखा परे कि परेन?
पर्यो।
Now the body has permanent deformation. Okay, त यहाँनिर हामीले एउटा अर्को इम्पल्स डिफाइन गर्छौँ, रिस्टोरिङ इम्पल्स। कस्तो इम्पल्स? Restoring impulse. त रिस्टोरिङ इम्पल्स भनेको restoring force multiplied by time taken to restore. त मान रिस्टोर हुने टाइम डेल्टा टी ड्यास, त यसलाई म delta T dash, restoring force भनेको कोहेसिभ फोर्स हो। यो कुन फोर्स हो? Cohesive force multiplied by time taken. त अहिलेसम्म हामीले दुईटा इम्पल्स डिफाइन गर्यौँ, एउटा डिफर्मिङ इम्पल्स, अर्को रिस्टोरिङ इम्पल्स। यतिसम्म पिक्चर क्लियर छ?
Yes sir.
Okay, अब यो जुन दुईटा इम्पल्स छ, कुन कुन इम्पल्स? रिस्टोरिङ इम्पल्स। ध्यान दिएर हेर, अब एकैचोटि कहाँबाट कहाँ पुग्छौ तिमी। रिस्टोरिङ इम्पल्स र यो जुन डिफर्मिङ इम्पल्स छ, यो दुईटा इम्पल्सको रेसियो जहिले पनि कन्स्ट्यान्ट हुन्छ। प्र्याक्टिकल गरेर हेर्दाखेरि के पाइयो, एक्सपेरिमेन्ट गर्दाखेरि साइन्टिस्टहरूले रिस्टोरिङ इम्पल्स क्यालकुलेट गरे कति छ, डिफर्मिङ इम्पल्स कति थियो त्यो क्यालकुलेट गरे र दुइटै इम्पल्सलाई एकचोटि एक्सपेरिमेन्ट गर्यो, भ्यालु नोट गर्यो यति छ, फेरि दोस्रोचोटि एक्सपेरिमेन्ट गर्यो कोलिजन गरेर त्यसको भ्यालु नोटिस गर्यो, तेस्रोचोटि हिर्काएर हेऱ्यो त सबैमा यो दुइटाको रेसियो अलवेज कन्सट्यान्टै भेटियो। के भेटियो? कन्सट्यान्टै भेटियो। त एउटा कन्सट्यान्ट रेसियो आयो र त्यो रेसियोलाई स्पेसल सिम्बल ई लेखियो। त्यो रेसियोलाई स्पेसल सिम्बल के लेखियो? ई। यिनीहरूको रेसियो अलवेज कन्सट्यान्ट हो। And this E is called coefficient of restitution. यही ई को नाम के हो? Coefficient of restitution. र सर्टकटमा हामी रेस्टिट्युसन भन्छौँ। सर्टकटमा हामी के भन्छौँ? रेस्टिट्युसन। त भन, रेस्टिट्युसन भनेको के हो?
Ratio of
Ratio.
Ratio of
Ratio of by
restoring impulse by deforming impulse.
Ratio of restoring impulse To deforming impulse.
Restoring impulse र डिफर्मिङ इम्पल्सको रेसियोलाई हामीले के भन्छौँ? रेस्टिट्युसन। पिक्चर क्लियर भयो? ओके, अब हेर, यो दुईटा इम्पल्समा कुन बलियो हुन्छ भन त? रिस्टोरिङ बलियो थियो कि डिफर्मिङ बलियो थियो?
डिफर्मिङ।
डिफर्मिङ बलियो थियो। यदि डिफर्मिङ भन्दा रिस्टोरिङ बलियो भइदिएको भए त कोलिजनको कारणले केही फरकै पर्थेन नि। सबैलाई ओरिजिनल पोजिसनमा यसले त फरक, यसले जति भत्काएर गयो के यसले बनाउन सक्यो त्यति? सकेन।
सकेन।
त को कमजोर पर्यो? डिफर्मिङ, सरी, डिफर्मिङको अगाडि रिस्टोरिङ कमजोर भयो कि भएन? अब आफै कमन सेन्स लगाऊ, यहाँनिर न्युमेरेटर ठुलो छ कि डिनोमिनेटर ठुलो छ?
Yes, sir.
डिनोमिनेटर।
डिनोमिनेटर ठुलो। त रेस्टिट्युसनको value always less than 1 हुनु परेन?
यस।
Yes, sir.
Yes.
रेस्टिट्युसनको value always less than 1 हुनु पऱ्यो कि परेन?
मतलब जति पनि कोलिजन्सहरू छन् सबै कोलिजनमा रेस्टिट्युसनको भ्यालु लेस देन 1 हुन्छ। भत्काउने वाला भन्दा बनाउने वाला यहाँ कमजोर भयो कि भएन भन त?
Yes sir.
Okay, तर सत्यको विजय हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर, सत्य नै।
भएर अब इमेजिन गर, यदि ठ्याक्क रिस्टोरिङ इम्पल्स र डिफर्मिङ इम्पल्स इक्वल भइदिएको भए, रेस्टिट्युसनको भ्यालु भइदिएको भए प्र्याक्टिकल्ली हुँदैन।
1।
तर यदि जति डिफर्मेसन भयो त्यही बराबरको फेरि रिस्टोरिङ भइदियो भने 100% ओरिजिनल पोजिसन रिगेन गर्छ कि गर्दैन?
Yes sir.
Okay, त यदि यो दुईटा इम्पल्स इक्वल भइदिएको भए रेस्टिट्युसनको भ्यालु त्यो बेला हामीले के 1 लेख्थ्यौँ?
Yes sir.
त भनेपछि रेस्टिट्युसन 1 हुनको लागि दुईटै इम्पल्स इक्वल हुनु पऱ्यो कि परेन? त सोच, कुनै यस्तो बडी छ जसमा 100% ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ?
Ideal.
Perfect elastic body.
Perfectly elastic body. याद गर त, इलास्टिसिटीमा कतै न कतै त पक्कै लेखेको देखियो होला तिमीहरू। इन पर्फेक्टली इलास्टिक बडीको रेस्टिट्युसन 1 भनेर लेख्छ कि लेख्दैन?
लेख्छ सर।
पर्फेक्टली इलास्टिक बडीको डेफिनेसन नै छ कि त्यो बडी जसमा हामीले डिफर्मिङ फोर्स एप्लाई गर्यौँ अनि डिफर्मिङ फोर्स रिमुभ गरिसकेपछि यसले 100% आफ्नो ओरिजिनल पोजिसन रिगेन गर्यो भने यस्तो बडीलाई हामी के भन्छौँ? Perfectly elastic body. र यदि तिमीलाई क्वेसन सोध्यो what is coefficient of restitution of perfectly elastic body, त सिधा एन्सर 1 भन्नु पऱ्यो कि परेन?
यस।
त इलास्टिसिटीमा हामी पर्फेक्टली इलास्टिक भन्ने टर्म्स उच्चारण गर्छौँ। जुन बडीले 100% ओरिजिनल पोजिसन रिगेन गर्न सक्छ त्यसलाई भन्छ पर्फेक्टली इलास्टिक बडी। र पर्फेक्टली इलास्टिक बडीको रेस्टिट्युसनको भ्यालु कति? 1। है त? केही बोलेन त?
प्लास्टिक बडीको लागि 0।
के भनेको?
प्लास्टिक बडीको लागि 0।
बाँकी छ नि त्यो एकैचोटि त कहाँ भन्छु, सिरियल्ली पो भन्छु त। यति क्लियर है त?
Yes sir.
Okay, त के यो दुनियाँमा पर्फेक्टली इलास्टिक बडी रियलमै एक्जिस्ट गर्छ? गर्दैन। मानेको साइन्टिस्टहरूले यदि 100% ओरिजिनल पोजिसन रिगेन गर्ने कुनै बडी भइदिएको भए त्यसको रेस्टिट्युसन 1 हुन्थ्यो र त्यसको नाम हामी पर्फेक्टली इलास्टिक बडी राख्छौँ भनेर कल्पना परिकल्पना मात्र हो यो। ठिक? भनेपछि साइन्समा फिजिक्समा के छ भने प्रेडिक्सनहरू धेरै छ क्या। तर फिजिक्सको यो एउटा खुबी छ कि जे जे प्रेडिक्सन हुन्छ पछि पछि ठ्याक ठ्याक प्रुफ गर्दो रहेछ, फेरि त्यो एक्सपेरिमेन्टली भेरिफाई गर्दो रहेछ। यो एउटा प्रेडिक्सन हो। जस्तै ट्याकियोन भन्ने पार्टिकलको प्रेडिक्सन छ कि ट्याकियोन भनेको यस्तो पार्टिकल हो जुन चाहिँ स्पिड अफ लाइट भन्दा ग्रेटर स्पिडले ट्राभल गर्छ भनेर। फेरि यो भन्ने होइन कि ट्याकियोन एउटा यस्तो पार्टिकल छ जुन लाइटको स्पिड भन्दा ग्रेटर स्पिडले ट्राभल गर्छ। It is not found, त्यो प्रेडिक्सन मात्र हो। यदि स्पिड अफ लाइट भन्दा ग्रेटर स्पिडले ट्र्याकल गर्ने कुनै पार्टिकल भइदिएको भए त्यसको नाम हामी ट्याकियोन राख्छौँ भनेर नाम राखेको हो। ठिक? फेरि मेरो आवाज गयो कि क्या?
Yes sir.
Yes sir.
Yes sir. Yes.
Okay, यो मेटम।
Yes sir.
हुन्छ सर।
पहिला त रेस्टिट्युसनको बारेमा लेखिदिइहालौँ केही मुख्य मुख्य कुरोहरू। ल, त यहाँ आयो कोफिसिएन्ट अफ रेस्टिट्युसन। रेस्टिट्युसन यसको सिम्बल हामीले ई लेख्यौँ। E is equals to दुईटा इम्पल्सको ratio. It is restoring impulse वा रिसेटिङ इम्पल्स लेख्दा पनि हुन्छ। कुनै कुनै बुकमा रिसेटिङ इम्पल्स लेखेको हुन्छ है, म चाहिँ रिस्टोरिङ लेखिराखेको हुन्छु। Restoring impulse divided by deforming impulse, deforming impulse. Okay, formula फर्ममा रिस्टोरिङ फोर्स भनेको total cohesive force into time taken to reset delta T dash. Deforming impulse भनेको एक्सन फोर्स ल्याऊ या रियाक्सन फोर्स ल्याऊ, त it is deforming force multiplied by इम्प्याक्टको time कति छ त्यसले मल्टिप्लाई गरिदियो। अब हेर, अब एकचोटि न्युटन्स लमा जाऊ।
फोर्स भनेको change in momentum by time taken हो। फोर्स भनेको del P by del T हो। अब यो इम्पल्स भनेको फोर्स र टाइमको प्रोडक्ट हो, फोर्स र टाइमको प्रोडक्ट हो र यो भनेको डेल पीसित इक्वल हो। डेल पी भनेको P final minus P initial होइन, चेन्ज इन मोमेन्टम खै त?
हो Sir, हो।
Yes sir.
अब हेर, चेन्ज इन मोमेन्टम भनेको final momentum minus initial momentum। अब मैले इम्पल्सलाई चेन्ज इन मोमेन्टम हो भन्ने कुरो प्रुफ गरिसकेपछि म यहाँ के बुझ्छु भने मोमेन्टमसित त मास र भेलोसिटी हुन्छ, मोमेन्टमसित मास र भेलोसिटी हुन्छ। तब सोच त, यहाँनिर यो जुन इम्पल्स भन्ने टर्म छ, यसलाई मैले चेन्ज इन मोमेन्टमसित इक्वेट गरिदियो भने मास र भेलोसिटीको प्रोडक्ट माथि, मास र भेलोसिटीको प्रोडक्ट तल आउँछ कि आउँदैन? अरे, केही बोल्दैन?
आउँछ।
ओके, किनभने यो चाहिँ मोमेन्टम भनेको, फाइनल मोमेन्टम भनेको mass into final velocity, initial momentum भनेको मास इन्टु इनिसियल भेलोसिटी। त इम्पल्स भनेको चेन्ज इन मोमेन्टमसित इक्वल छ भने यहाँ तिनवटा इक्वेसन आउँछ मोमेन्टमवाला। एउटा कोलिजन हुनुभन्दा पहिलाको मोमेन्टम, अर्को ड्युरिङ कोलिजनको मोमेन्टम, अर्को आफ्टर कोलिजनको मोमेन्टम। त तिनवटा इक्वेसन बन्छ यहाँ इक्वेट गर्यो भने। यो मोमेन्टमलाई यो मोमेन्टमसँग इक्वेट गर, एउटा इक्वेसन आइदिन्छ। फेरि यो मोमेन्टमलाई यो मोमेन्टमसित इक्वेट गर, अर्को इक्वेसन आइदिन्छ। फेरि यो मोमेन्टमलाई यो मोमेन्टमसित इक्वेट गर्यो भने यहाँ तिनवटा इक्वेसन छ कि छैन मोमेन्टमकै?
छ सर।
हो, त तिनवटा इक्वेसन लेखिन्छ। यसको यसको कम्पेरिजनबाट एउटा मोमेन्टम, फेरि यसको यसकोबाट अर्को कन्जर्भेसनको इक्वेसन आइदिन्छ मोमेन्टमको, फेरि यसको यसबाट तिनवटा तिनटै इक्वेसन लेखेर अनि तिनटै इक्वेसनलाई सल्भ गरेर यहाँ भ्यालु पुट गरिन्छ। तिनटै इक्वेसनलाई सल्भ गरेर यहाँ के गरिन्छ? भ्यालु पुट गरिन्छ। र भ्यालु पुट गरिसकेपछि सिम्प्लिफाई गर्दै गर्दै गयो भने फाइनल्ली जे रिजल्ट आउँछ, त्यो रिजल्ट म डिरेक्टली लेख्छु यहाँ। You will get finally V2 minus V1 divided by U1 minus U2। यहाँ आएर सकिन्छ यसको एक्सप्रेसन। मैले त्यो डेरिभेसन देखाउन जरुरत ठानिनँ, धेरै लामो डेरिभेसन छ त्यसको है। त जे होस्, यो हो मोमेन्टमको तिनवटा इक्वेसनको हेल्प लिँदाखेरि लास्टमा यो हो प्रुफ गर्न सकिन्छ। तब यो टर्म के हो, यसलाई हेर केयरफुल्ली। V2 minus V1 भनेको V2 minus V1 को मतलब यो रिलेटिभ भेलोसिटी हो कि होइन?
हो सर, separation.
भन,
हो Sir.
Yes sir.
Relative velocity after collision. अब U1 minus U2 भनेको relative velocity Before collision हो कि होइन?
Before collision.
ओके, त कोफिसियन्ट अफ रेस्टिट्युसनलाई अर्को तरिकाले पनि डिफाइन गर्न मिल्यो।
हो।
Relative velocity is ratio of relative velocity after collision with relative velocity before collision भनेर पनि डिफाइन गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
र मोड्युलमा यही डेफिनेसन लेखेको छ, तिमीहरूको मोड्युलमा यही लेखेको छ। ओरिजिनल भर्सन यो यसको यो हो कि होइन?
हो सर।
ओरिजिनल त यो हो
सर, ओरिजिनल
हो।
नि, यो त्यसैको डुप्लिकेट भर्सन हो कि होइन? ओके, अब यो V2 minus V1 के हो, यसलाई केयरफुली हेरौँ, ध्यान देऊ।
Yes sir.
अब्जर्भर M1 छ कि M2 छ? तिमीहरू आफै भन। V2 minus V1 लेखिएको छ, अब्जर्भर M2 होला कि M1 होला?
M1 होला नि।
जहिले पनि रिलेटिभ भेलोसिटीमा मैले स्ट्रेस दिदी भनेको छु तिमीहरूलाई, जसको भेलोसिटी सबट्र्याक्ट गरिन्छ त्यही अब्जर्भर हो कि होइन?
हो सर।
हामीले रिलेटिभ भेलोसिटीमा velocity of A with respect to B लेख्दाखेरि भिए माइनस भिबी गऱ्यौँ त जसलाई सबट्र्याक्ट गरिन्छ त्यही अब्जर्भर हो कि होइन?
हो सर, हो।
हो।
हो सर।
हो। त अब यहाँ हेर त, V2बाट V1 subtract गरेको छ को मतलब सपोज गर this is observer, यहाँ एउटा मान्छेले राख, इमेजिन गर है, यो अब्जर्भर भयो। अब यहाँ U1 minus U2 छ त अब्जर्भर मैले M1लाई मान्ने कि M2लाई मान्ने?
M2।
M2लाई।
M2लाई।
M2लाई। जसको भेलोसिटी सबट्र्याक्ट गरिएको हुन्छ त्यही अब्जर्भर हुन्छ। हामीले रिलेटिभ भेलोसिटीमा पढेका छौँ यो, ठिक त? ओके, हेर तब सोच त, यो अब्जर्भरले यसलाई कति भेलोसिटीले गएको देख्छ? V2 minus V1ले गएको देख्छ। त यो अब्जर्भरले यसलाई V2 minus V1ले आफूतिर आएको देख्छ कि आफूबाट टाढा गएको देख्छ?
टाढा।
टाढा गएको।
टाढा गएको देख्छ। त के यसलाई रिलेटिभ भेलोसिटी अफ सेपरेसन लेख्न मिल्छ?
Yes sir.
Sir.
Okay, त this can also be written as relative velocity of separation divided by, अब भन, u1 minus u2। त हेर, यो अब्जर्भर हो। त यसकोबाट आफ्नो भेलोसिटी उसले सब्ट्र्याक्ट गर्यो भने यसलाई टाढा गएको देख्छ कि नजिक आएको देख्छ?
नजिक।
नजिक।
नजिक आएको देख्छ। त यसलाई रिलेटिभ भेलोसिटी अफ एप्रोच भनेर भन्न लेख्छ।
पाइयो।
Okay.
Yes, sir.
This is relative velocity of approach. It is relative velocity of approach भनेर लेख्न पाइयो। Okay, very good. Therefore restitution भनेको रिलेटिभ भेलोसिटी अफ सेपरेसन र रिलेटिभ भेलोसिटी अफ एप्रोच को रेसियो पनि हामी लेख्न सक्छौँ। अब भन, कोफिसिएन्ट अफ रेस्टिट्युसन केमा डिपेन्ड गर्छ? इम्पोर्टेन्ट क्वेसन हो, धरानको इक्जाममा राखेको क्वेसन। कोफिसिएन्ट अफ रेस्टिट्युसन केमा डिपेन्ड गर्छ?
भेलोसिटी।
Relative velocity.
बच्चा छ, हेर सपना, यो जुन टर्म देखिरहेको छ, यो ओरिजिनल भर्सन हो कि यो ओरिजिनल भर्सन?
माथिको।
माथिको। त यो भनेको डिफर्मेसन कति भयो, रिस्टोरिङ कति भयो, त्यो यसको मेन जड हो कि होइन?
ओहो, भनेपछि नेचर।
कुनै पनि अब्जेक्टको डिफर्मेसन र रिस्टोरिङ क्यापासिटी भनेको त्यसको आफ्नो इन्टर्नल स्ट्रक्चरमा डिपेन्ड गर्ने कुरो हो कि होइन?
Yes sir.
कुनै मेटेरियल यस्तो छ जसको पार्टिकल्सहरू स्ट्रङली बाउन्डेड छ, त त्यसमा कम डिफर्मेसन हुन्छ, रिस्टोरिङ छियो मजाले हुन्छ। अब कुनैमा लुजली बाउन्डेड पार्टिकल्सहरू छ, डिफर्मेसन धेरै भइदियो भने के रिस्टोर पहिला जतिको हुन सक्छ? सक्दैन। त भनेपछि यो वास्तवमा त यो दुइटाको रेसियो हो नि, र यो टर्म भनेको यो मेटेरियलको नेचरलाई इन्डिकेट गरिराखेको छ कि छैन?
छ सर।
ओके, त कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको कोलाइडिङ पार्टिकल्सहरूको नेचरमा डिपेन्ड गर्छ भन्नु पर्यो कि परेन?
पर्यो, पर्यो।
पर्यो।
ठिक, E depends on nature of colliding bodies. Colliding bodies. ठिक, जस्तै स्टिलको बल र एल्युमिनियमको बललाई कोलाइड गर्दाखेरि जति रेस्टिट्युसन आउला, स्टिलको बललाई मैले ढुङ्गासित कोलाइड गराइदिएँ भने त्यही रेस्टिट्युसन आउँछ कि फरक आइदिन्छ?
फरक।
फरक, किनभने नेचर चेन्ज भयो कि भएन? त यसलाई हेर्ने नै होइन, यो डाइरेक्टली प्रोपोर्सनलको फर्ममा छ। यो रेस्टिट्युसन is जस्तै V2 minus V1 is directly proportional to U1 minus U2। जस्तै हामीले क्यापेसिटेन्सको formula C equals to Q by V लेख्छ। त हेर त, के यो क्यू र भीमा डिपेन्ड गर्छ?
No sir.
If you Q makes double, then V also double. Q बढायो भने भोल्टेज पनि त बढ्छ कन्डक्टरको। त यो डबल भयो भने यो पनि डबल हुन्छ। त टू र टू क्यान्सल भएर सेम रेसियो आउँछ कि आउँदैन? त्यसैले यो फर्मुलामा हेरेर भ्रममा पर्ने होइन यो है, यसको ओरिजिनल फर्मुला यो हो। यति क्लियर? भनेपछि हामीले रेस्टिट्युसनको भ्यालु कति हो त, यी डेटा युज गरेर यसको भ्यालु निकाल्छौँ। यो डेटा युज गरेर यसको भ्यालु निकाल्ने हो। यसको मतलब यो होइन कि restitution is directly proportional with this, inversely proportional with this, यो लेख्न मिलेन फेरि। यति क्लियर?
Yes sir.
Okay, त्यसैले C equals to Q by V, the capacitance of conductor is directly proportional with charge on that conductor, inversely proportional to potential of conductor, त्यो लेख्न पाउँदैन। ओरिजिनल फर्मुला त अर्कै छ नि, 4 पाई एप्साइलन not are, यस्तो यस्तो फर्ममा छ कि छैन भन त?
छ सर।
ओके, क्लियर। ल, अब भन, तिमीहरूले 11 क्लासमा एउटा अझ कुरो पढ्यो होला, इलास्टिक कोलिजनको केसमा पढ्यो होला। के पढ्यो होला भने relative velocity of separation equals to relative velocity of approach पढ्यो होला इलास्टिक कोलिजनमा। याद गर, हेड अन इलास्टिक कोलिजन छ, काइनेटिक एनर्जी कन्जर्भ गर्छ, त्यसपछि मोमेन्टम कन्जर्भ गर्छ, दुइटाको इक्वेसनलाई डिभाइड गर्छ, सब्ट्र्याक्ट गर्छ, अनि के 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 गरेर V2 minus V1 equals to U1 minus U2 prove गर्छ कि गर्दैन? याद छैन?
गर्छ सर।
यो कसरी याद छैन? यो त लङ क्वेसन 4 मार्क्समै सोध्छ त क्लास 11मा। जे होस्, 11 कक्षाको टेक्स्ट बुकमा लेखिएको अनुसार इलास्टिक कोलिजनमा एउटा कन्क्लुजन निकाल्छ, relative velocity of separation is equals to relative velocity of approach भनेर एउटा कन्क्लुजन निकाल्छ। 11 क्लासको टेक्स्ट बुकमा छ। त सोच, यो दुईटा यदि इक्वल भनेर इलास्टिक कोलिजनमा 11 क्लासमा प्रुफ गरिएको छ भने त्यो इक्वल तब मात्र हुन्छ जब वानको इको ठाउँमा 1 हुन्छ।
Yes sir.
Yes sir.
Eco ठाउँमा मैले 1 राखेँ भने मात्र न त्यो 11 क्लासवाला कुरो भ्यालिड हुन्छ यहाँ। त्यसको मतलब यदि इलास्टिक कोलिजन हो भने इको ठाउँमा 1 लेख्नु पऱ्यो कि परेन?
पर्यो।
पर्यो।
ओके, त हेर त, for elastic collision, यदि इलास्टिक कोलिजन हो भने रेस्टिट्युसनको भ्यालु के हुन्छ? 1। तर पर्फेक्टली इलास्टिक कोलिजन कहीँ पनि हुँदैन, त्यो मानेको Theoretically ideal condition.
गयो sir.
Video गयो आज, बहुत छिटो गयो त, के हो यस्तो? तिमीहरूको आज दिउँसो इलेक्ट्रोस्ट्याटिक्सको क्लास हिजोको रिपिट हुन्छ है।
सर, हामी फेरि पढ्ने?
त्यो भिडियो खै के भयो, युट्युबमा मिस्टेक भएर त्यो चाहिँ इमेज मात्र, इमेजै छैन त्यसमा, त्यो साउन्ड मात्र छ त साउन्ड मात्र लिएर के गर्ने? त्यो त तिमीहरूको मिस्टेक त होइन नि, त्यो त हाम्रो मिस्टेक हो नि। ओके, हिजो जे पढाएको थिएँ त्यही क्लास रिपिट हुन्छ आज।
Okay sir.
ओके,
सर, हामी नपढ्दा नि हुन्छ हिजो लिएकोले?
हिजो लिएकोले नपढ्दा पनि हुन्छ। हिजो जहाँसम्म पढाएको छु म ठ्याक्क त्यहीँसम्म पढाउनेवाला छु र त्यही कुरोहरू त्यही डायलगहरू दिनेवाला छु, केही पनि रत्तिभर चेन्ज हुनेवाला छैन। ठिक? ओके,
Yes sir.
हस् सर।
कसैसँग रेकर्डिङ छ? रेकर्डिङ छ भने पोस्ट गरिदियो भने, तिमीहरूसँग कसैले रेकर्ड गरेको छ भने ग्रुपमा हालिदियो भने आज अर्कै कुरो पढाउँछु, त्यसपछि कन्टिन्यू। यदि रेकर्डिङ छैन भने म हिजोको क्लास रिपिट गर्छु।
छैन सर रेकर्डिङ त।
ओके, ल ठिकै छ। तिमीहरूले यो सबै रेकर्ड गर्न पाउँछ है, त्यो यस्तो होइन कि रेकर्डिङ गर्यो भने गाली गर्छ, त्यस्तो छैन।
कसरी
तिमीहरूले डिफ्रेन्ट एप्सहरूको युज गरेर जुमको लाइभ क्लास भइराखेको हुन्छ, त्यो रेकर्डिङ गरेर राख्ने, आफ्नो पढ्नको लागि राख्ने है। ओके,
ए हुन्छ सर।
कसरी गर्न सकिन्छ सर?
त्यसको लागि युट्युबमा धेरै एप्सहरू छ, how to record Zoom live video भनेर सर्च गर न, त्यो त आधी घन्टामै सिकिहाल्छ नि।
स्क्रिन रेकर्डिङ गर न।
अनि आजबाट मैले के गरिदिएको छु, त्यो युट्युबमा नराखेर अब एउटा फेसबुक ग्रुपको म्यासेज गयो होला तिमीहरूलाई है। तिमीहरूले अब के गर्नु भने मनोजले एकछिनपछि भन्छ डिटेलमा कसरी गर्ने। जुन ओरिजिनल तिमीहरूको फेसबुक आइडी छ, फेक आइडी हामी एक्सेप्ट गर्दैनौँ है। त्यो कुर्सी फेरि सोलानेसी यस्तो यस्तो नामबाट आउँछ त्यो हेर्दैन। तिमीहरूको प्रोफाइल फोटो छ कि छैन, आफ्नो प्यारेन्ट्सको फोटो छ कि छैन, कम्पलसरी आफ्नो प्यारेन्ट्सको फोटो हुनु पर्यो, छैन भने आजै फोटो खिचेर राखिहाल्ने।
सर डिस्प्युट क्या लेख्छ?
ठिक, आफ्नो प्यारेन्ट्सको फोटो हुनु पर्यो र त्यसमा आफू पनि हुनु पर्यो फेरि त्यसमा।
ल अनि प्यारेन्ट छन् घरमा, हामी यहाँ काठमाडौँमा कसरी हुन्छ?
ओके, अब जसरी ल्याऊ मगाऊ, अहिले त टेक्नोलोजीको जमाना छ, गाउँको मान्छेलाई फोन गर
सानोको फोटो होला नि त।
सर छठ पछि गरौँ न सर, छठ पछि गएको बेला चाहिँ खिच्नु सर, खिच्नु सर।
पुरानो फोटो होला नि त।
तट लाटा, अनि तबसम्म भिडियो नहेरिकनै बस्छौ त। ल ओके, ठिक।
त्यो फेक नामले के फरक पर्छ सर?
फेकलाई हामी एक्सेप्ट गर्दैनौँ र आफ्नो ओरिजिनल नामबाट आइडी बनाउनु पर्ने छ। यदि छैन भने जसको आइडी छ त उसको कुरै सिद्धियो, तर आफ्नो ओरिजिनल नाम फेक आइडी भयो भने हामी चाहिँ डिलिट गरिदिन्छौँ, त्यो आइडीलाई फेरि डिस्कनेक्ट गर्छौँ।
सर?
फेरि सर मलाई किन डिलिट गरिदिनु भयो भन्ने होइन। र तिमीहरूले आज रिक्वेस्ट पठाउँदाखेरि आफ्नो हाम्रो ग्रुपमा हामीले आफ्नो यहाँ जुममा जुन रजिस्टर्ड जिमेल छ त्यो जिमेलबाट त्यो भेरिफाई गर्छौँ है। नत्र भए अब तिमीहरूको जिमेल अरूले कुनै फेक मान्छेले पनि त मेरो यो जिमेल हो भनेर पठाउन सक्छ। त्यसैले हामी त्यो वान बाई वान चेक गर्छौँ, 1-2 दिन टाइम लाग्छ। र जति पनि युट्युबमा अहिले राखेको भिडियो छ तिमीहरूको गुगल क्लासरुममा, त्यो हामी डाउनलोड गर्दैछौँ। त्यो डाउनलोड गरेर यो फेसबुक ग्रुपमा चाहिँ सुरुदेखि सबै भिडियो हामीले अर्डर वाइज राखिदिन्छौँ। ठिक,
अब भनेपछि अब गुगल क्लासरुममा केही नै हुँदैन, सबै फेसबुकमै हुन्छ।
अनि
गुगल क्लास होइन, भिडियोहरू चाहिँ फेसबुक ग्रुपमा हुन्छ, गुगल क्लासरुम त अलरेडी भइ नै हाल्छ त्यसमा। ठिक,
हो सर, त्यहाँ अरूलाई पोस्ट गर्न नमिल्ने बनाउनु लाग्छ सर, नत्र त खोज्दा खोज्दै हुन्छ।
के भनेको
सर, अनि स्किपहरू गर्न मिल्छ होला नि त रिस्क बढाउन।
हेर, यो जुन फेसबुकको भिडियो हुन्छ नर्मल भिडियोहरू हुन्छ, यसलाई तिमीले स्पिड बढाउन सक्दैनौ, तर स्पिड बढाउनको लागि तिमीले एउटा एप्स डाउनलोड गर्नुपर्छ गुगलबाट है।
नाम?
त्यो डाउनलोड गरेर त्यसको हेल्पले तिम्रो फेसबुकमा भएको भिडियोलाई पनि डबल स्पिड, ट्रिपल स्पिड जति गर्नु छ त्यो गरेर हेर्न मिल्छ, ठिक। तर यो तिमीहरूको कला कौशलमा डिपेन्ड गर्छ, कसले चाहिँ त्यो सफ्टवेयर राखेर गर्छ या डाउनलोड गरेर गर्छ, त्यो चाहिँ छ। लास्ट इयरको स्टुडेन्टहरूले त्यस्तो गरेर गर्थ्यो, ठिक। ओके।
Okay sir.
Okay sir.
अनि एक दुई दिन आत्तिने होइन फेरि, सर मैले भिडियो हेर्न पाइनँ, एक दुई दिन त्यो टाइम लाग्छ नि। अब हिजो अनएक्सपेक्टेड प्रब्लम आइदियो, त्यसैले हामीले चाहिँ डिसाइड के गर्यो भने यो फेसबुक ग्रुपमै बरु लाइभ गरिदिने, यहाँ चाहिँ सुरक्षित हुन्छ, ठिक। ओके।
हुन्छ सर।
फर इलास्टिक कोलिजन ई को भ्यालु कति? 1। ल, पर्फेक्टली इलास्टिक कोलिजन भन्ने टर्म पनि दुनियाँमा हुँदैन है, ठिक। अब मानिन्छ ग्यास मालिक्युल्सहरूको बिचमा पर्फेक्टली इलास्टिक, एलिमेन्ट्री पार्टिकल्सहरूको बिचमा पर्फेक्टली इलास्टिक, तर 100% त्यो पनि हुँदैन। अब अर्को कोलिजन हुन्छ perfectly inelastic collision. Perfectly inelastic collision. Perfectly inelastic collision भनेको के हो भने दुईटा अब्जेक्ट कोलाइड भए अनि कोलाइड भइसकेपछि नछुटिने के, सँगै गए, कमन भेलोसिटीले गयो। अब कमन भेलोसिटीले गयो भने यस्तो कोलिजनलाई हामी भन्छौँ perfectly inelastic collision if they move with common velocity है। अब जिन्दगीभरि त कमन भेलोसिटीले मुभ हुँदैन, फेरि त छुट्टिन्छ नै, तर जबसम्म कमन भेलोसिटीले मुभ भयो त्यो ड्युरेसनमा हामीले पर्फेक्टली इनइलास्टिक कोलिजन भन्न सक्छौँ। त यदि पर्फेक्टली इनइलास्टिक कोलिजन छ भने आफैले कमन सेन्स लगाऊ त, V1 बराबर V2 भयो कि भएन?
भयो।
भयो सर।
त V1 बराबर V2 भयो भने यस्तो बेलामा रेस्टिट्युसनको भ्यालु जिरो भइदिएन?
जिरो।
त यदि सोधियो what is value of restitution for perfectly inelastic collision, त रेस्टिट्युसनको भ्यालु जिरो भयो। ओके, अब for perfectly elastic body, for perfectly elastic body, यदि पर्फेक्टली इलास्टिक बडी छ भने रेस्टिट्युसनको भ्यालु त 1, हामीले सुरुमै भन्यौँ। त्यसैले थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली रेस्टिट्युसन कहाँदेखि कहाँसम्म पर्छ, थ्योरिटिकल्ली हेर्दाखेरि र प्र्याक्टिकल्ली हेर्दाखेरि त हामीले के यो कुरो लेख्न सक्छौँ? थ्योरिटिकल्ली रेस्टिट्युसनको भ्यालु जिरो त भइ नै गयो किनभने perfectly, or less than equals to 1 लेख्न मिल्छ,
मिल्छ।
इक्वल्स टु पनि। तर प्र्याक्टिकल्ली भन्यो भने के हुन्छ? प्र्याक्टिकल्ली के 1 पोसिबल छ?
छैन।
प्र्याक्टिकल्ली हेऱ्यो भने 1 पोसिबल छैन।
छैन सर।
त जिरोदेखि लिएर त जाने, तर 1 भन्दा लेस भन्नु पऱ्यो कि परेन प्र्याक्टिकल्लीको लागि?
पऱ्यो सर।
यति क्लियर? ठिक छ?
Yes sir.
सर।
ल, त यो थियो ड्युरिङ कोलिजनको बारेमा। अब हामीले पढ्नु पर्नेछ बिफोर कोलिजन के र आफ्टर कोलिजन के, त्यसको बारेमा हामी पढ्नेवाला छौँ। तर आज म धेरै पढाउँदिनँ, मलाई त्यो तिमीहरूको जिमेलहरू हेर्नु छ, क्रस चेक गर्नु छ तिमीहरूलाई। यो यसमा के लिङ्क सेयर गरेको छ गुगल क्लासरुममा, हामी चाहिँ लिङ्क हालिदिन्छौँ नयाँ ग्रुपको है। ओके,
सर तपाईँ कसरी ग्रुप जोइन गर्ने हो?
रिक्वेस्ट पठाउने, फेसबुकमा रिक्वेस्ट पठाए जस्तै
फेसबुकबाट।
हजुर।
फेसबुकबाट, तर ओरिजिनल आइडी स्ट्रिक्टली है, डुप्लिकेट आइडीलाई हामीले इन्टर गर्दैनौँ
लिङ्क पठाएपछि त्यहाँ क्लिक गर्ने बित्तिकै डाइरेक्टली त्यो ग्रुपमा जान्छ, त्यहाँ गएर रिक्वेस्ट पठाउने है। अनि त्यहाँ माइकको र आफ्नो इमेल एड्रेस जुन रेजिस्ट्रेसन गर्न बेलामा राखेको त्यही इमेल एड्रेस राख्दा है।
हामी। ल मनोज, सबै कुरो ब्रिफिङ गरिदिनु है।
अनि भेरिफिकेसन गर्दाखेरि
ओ मनोज दाइ हो, आवाज आएन हो।
किन आवाज आएन? आवाज आइरहेछ त।
आएको थिएन अघि, उसले ठिकै भन्दैछ।
न सर, कहाँ केटा?
आइरहेछ।
मैले आजसम्म अहिले कतिजनाले फटाफट सबैको एक्सेप्ट गर्दैछु।
आइरह।
यदि कसैको भेरिफाई भएन भने फेरि रिक्वेस्ट सेन्ड गर्ने, यो लिङ्क चाहिँ सेयर गर्दा हुन्छ।